नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो खाजोक वा छिङ्गु भन्ने जुन लेसन छ, लेसन 8 को चाहिँ पार्ट 2 अथवा चाहिँ यो औईबाट चाहिँ आज पढ्छौँ। यहाँसम्म योभन्दा माथिको कुराहरू चाहिँ हिजो भइसकेको छ, पहिलाको भिडियोमा चाहिँ मैले बनाइसकेको छु। आज चाहिँ यो 8 च्याप्टरको चाहिँ बचेको कुराहरू चाहिँ र त्यसपछि यो मुनासम्म मुना र त्यसपछि चाहिँ क्वेसनहरू, रिडिङ र लिसनिङ सबै चाहिँ के कति बाँकी छ यो भिडियोमा चाहिँ हुनेछ। अन्तिमसम्म हेर्नुहोला। आज हामी चाहिँ सुरुमा यहाँ औई छ। औई भनेको चाहिँ थाहा छ तपाईँहरूलाई, शब्द भण्डार हुन्छ। औईको अर्थ चाहिँ शब्द भण्डार। यो लेसनको चाहिँ शब्द भण्डार के रहेछ भन्दा उइमो, उइमो वा सङ्गेक भन्ने चाहिँ छ। उइमो भनेको चाहिँ बाहिरी स्वरूप अनि सङ्गेक भनेको चाहिँ उसको पर्सनालिटी, उसको व्यक्तित्व है। मान्छेलाई हेर्दाखेरि चाहिँ दुई तरिकाले हेर्न सकिन्छ, बाहिर कस्तो देखिन्छ र उसको व्यवहारमा कस्तो छ भन्ने कुरा हो। बाहिर हेर्दा कोही मान्छे चाहिँ छोटो हुन्छ, कोही चाहिँ अग्लो हुन्छ, कोही चाहिँ मोटो, कोही पातलो, कोही कालो, कोही गोरो जस्तो देखिन्छ। त्यो बाहिरी स्वरूपलाई चाहिँ कोही जस्तो देख्छौँ हामी त्यसलाई चाहिँ उइमो भन्छौँ। उइमो भनेको बाहिरी हेराइ, बाहिरी स्वरूप भनेर भनिन्छ। अनि सङ्गेक भनेको चाहिँ उसको चाहिँ व्यवहार, उसले चाहिँ कस्तो खालको व्यवहार गर्छ, उसको बानी कस्तो छ, उसले के गर्ने कुरा मन पराउँछ भन्ने कुरालाई चाहिँ सङ्गेक भनेर भनिन्छ। भनेको यो बाहिरी स्वरूप र उसको चाहिँ यो व्यवहार भनेर चाहिँ पढ्नु होला है त। अब यसमा यहाँ चाहिँ चित्रमा केटी मान्छेलाई चाहिँ यहाँ एपुदा भनेको चाहिँ छ। केटी मान्छे राम्री भन्दाखेरि कोरियनमा चाहिँ एपुदा भनिन्छ। एपुदाको अर्थ चाहिँ राम्री हुनु, ब्युटिफुल हुनु। केटी मान्छेलाई राम्री भन्दाखेरि एपुदा भन्नुपर्छ। अनि मसित्ता भनेको चाहिँ राम्रो देखिनु है, गुड लुकिङ भनेर भनेको छ यहाँ। मसित्ता राम्रो देखिनु है, सबै लगाएको त्यसपछि चाहिँ सुहाएको, राम्रो देखिएको भन्न खोजेको यहाँ। खुइयप्ता, खुइयप्ता भनेको चाहिँ क्युट हुनु। यो चाहिँ विशेष गरी गुडियाहरू, बालबच्चाहरू त्यस्ता कुराहरूलाई चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ यो खुइयप्ताको प्रयोग गरिन्छ। खुइयप्ता भनेको चाहिँ के रहेछ? क्युट देखिनु, खुइयप्ता। त्यसै गरी अर्को चाहिँ छ यहाँ छाल सेङ्गिदा भनेको चाहिँ ह्यान्डसम देखिनु। छाल भनेको राम्रो, छेङ्गिदा भनेको चाहिँ तयार पार्नु पनि भन्ने अर्थ लाग्छ है। सेङ्गिदाको अर्थ चाहिँ उत्पन्न हुनु, तयार परेको हुनु भनेको चाहिँ छाल सेङ्गिदा भनेको के रहेछ? राम्रो देखिनु भनेर भनेको छ यहाँ। यो छाल सेङ्गिदाको अर्थ चाहिँ ह्यान्डसम हुनु। केटा मान्छे चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ यो ह्यान्डसम छ भन्दाखेरि के गरिन्छ? छाल सेङ्गिदाको प्रयोग गरिन्छ। त्यसै गरी अर्को चाहिँ यहाँ खिगा भनेको चाहिँ उचाइ, उचाइलाई खिगा भनिन्छ। खिगा खुदा भनेको चाहिँ उचाइ अग्लो हुनु, खुदाको अर्थ ठुलो हुनु, अग्लो हुनु। अनि यो खिगा भनेको चाहिँ फेरि उचाइ भयो। छाक्ता भनेको के रहेछ? सानो हुनु। उचाइ सानो हुनुलाई के भनिन्छ? छाक्ता भनिन्छ। खिगा छाक्ता उचाइ चाहिँ सानो हुनु। त्यसै गरी मरी भनेको चाहिँ कपाल, खिल्ला भनेको चाहिँ लामो हुनु। मरीका खिल्ला भनेको चाहिँ कपाल के हुनु? लामो हुनु। अनि मरी भनेको चाहिँ कपाल, चाल्दा भनेको चाहिँ के हुनु? छोटो हुनु। यो चाहिँ चाल्दाको अर्थ के हुन्छ? छोटो हुनु, कपाल चाहिँ छोटो हुनु भन्यो यहाँ। त्यसै गरी यहाँ चाहिँ छेमित्ता भन्ने चाहिँ छ। छेमित्ता भनेको चाहिँ रमाइलो हुनु। छेमित्ताको अर्थ हो रमाइलो हुनु। यहाँ चाहिँ जिस्काइरहेछ, रमाइलो हुनु। अनि छिन्जल हादा भनेको चाहिँ छ। छिन्जल हादा भनेको चाहिँ दयालु हुनु। उसले चाहिँ यहाँ के गरिरहेछ भने चाहिँ बुढो मान्छेलाई चाहिँ सिटमा बस्न सजाइरहेछ, सहयोग गरिरहेछ। त्यही भएर यहाँ चाहिँ छिन्जल हादा भनेको चाहिँ के रहेछ? दयालु हुनु। अनि छाक हादा भनेको चाहिँ व्यवहारमा राम्रो हुनु है, व्यवहारमा के हुनु? राम्रो हुनु भनेको यहाँ चाहिँ यो मान्छेलाई छात पानी परेको बेला छाता ओढेर चाहिँ के गरिरहेछ? सहयोग गरिरहेछ। यो व्यवहारमा राम्रो हुनु भनेको छाक हादा। अनि पुजिरन हादा भनेको चाहिँ मेहनती हुनु है। पुजिरन हादा भनेको चाहिँ यो जागरिलो हुनु है, जागरिलो हुनु। यसले चाहिँ के गर्छ भने यहाँ पढिरह पनि छ, एक्सर्साइज पनि गरिरहेछ, त्यसपछि सरसफाइ पनि गरिरहेछ। यो चाहिँ के हुनु? जागरिलो हुनु। फुचिरहन हादा, यो फुचिरहन हादा भनेको चाहिँ जागरिलो हुनु, जे काम गर्नलाई पनि चाहिँ तयार हुनु। अनि अर्को चाहिँ हलबल हादा भनेको एक्टिभ हुनु है, फुर्तिलो हुनु। हलबल हादा भनेको चाहिँ एक्टिभ हुनु है, पढिरह पनि छ, यहाँ चाहिँ के गरिरहेछ? एक्सर्साइज पनि गरिरहेछ। यमजन हादा भनेको चाहिँ मेहनती हुनु, लगनशील हुनु भनेर भन्छ है। त्यसै गरी अर्को यहाँ चाहिँ तोकथोक हादा छ। तोकथोक हादा भनेको चाहिँ चलाक हुनु। तोकतोक भनेको चाहिँ बाठो हो।
तोक्तोखादा भनेको चलाक हुनु, ट्यालेन्ट हुनु भन्दाखेरि चाहिँ तोक्तोखादाको प्रयोग गरिन्छ। तोक्तोखादा चलाक हुनु, बाठो हुनु। त्यसै अर्को चाहिँ यहाँ सङ्गेक भनेको चाहिँ व्यक्तित्व, उसको चाहिँ पर्सनालिटी। कुफादा भनेको चाहिँ हतार हुनु, भन्न खोजेको चाहिँ व्यवहार के हुनु त अलिक हतारिलो खालको हुनु, जे काम गर्दाखेरि पनि हतार गर्ने, अलिक जुनसुकै कामलाई पनि छिटो गर्ने, त्यस्तो चाहिँ हेबिट भएको व्यक्तिलाई चाहिँ के भनिन्छ, यो सङ्गेकी खुफादा भन्छ यो है। व्यवहार के हुनु, अलि हतार गर्ने खालको हुनु भनेको यहाँ हतारिलो हुनु भन्नु खोजेको यहाँ। त्यसै गरी यहाँ चाहिँ छ खुरिमुल फोगो चित्र हेरेर, यहाँ चाहिँ के भनेको छ, खुरिमुल फोगो चित्र हेरेर चाहिँ थेवारुल वान्सङ हाँस्यो भन्छ। वार्तालाप चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस्। खुरिम भनेको चाहिँ चित्र, खुरिमुल फोगो चित्रलाई हेरेर चाहिँ वार्तालाप है, थेवा भनेको चाहिँ वार्तालाप, वान्सङ हाता भनेको कम्प्लिट गर्नु, वान्सङ हाँस्यो भनेर चाहिँ के रहेछ, पुरा गर्नुहोस् भनेर भनेको छ। पहिला चाहिँ चित्र हेर्नुहोस्, त्यसपछि वार्तालाप के गर्नुहोस् त, पुरा गर्नुहोस्। भन्नुको मतलब चाहिँ चित्र हेरेर वार्तालाप चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। अब यहाँ मान्तुसी भन्ने व्यक्ति चाहिँ मसिसयो भन्ने चाहिँ सोधिरहेछ। मान्तुसी भन्ने व्यक्ति चाहिँ मसिसयो, ह्यान्डसम छ कि छैन अथवा चाहिँ गुड लुकिङ देखिन्छ कि छैन, गुड लुकिङ छ कि छैन भनेर भन्दाखेरि ऊ चाहिँ के भन्छ यहाँ, ने मसिसयो, हजुर चाहिँ राम्रो देखिएको छ भनेर भनेको छ है। अर्को यहाँ निच्छानान भन्नेको चाहिँ यो एउटा व्यक्तिको नाम हो। निच्छानान सिनुन, निच्छानानजीको चाहिँ खिगा भनेको चाहिँ उचाइ, खुदाबाट चाहिँ खयो ठुलो छ भनेर चाहिँ सोध्छ। निच्छानासीको चाहिँ खिगा खयो उचाइ चाहिँ ठुलो छ नि, ऊ चाहिँ निच्छानान भन्ने व्यक्ति अग्लो छ नि भन्दाखेरि के भन्नु पर्यो, ने खिगा खयो भनेर चाहिँ एन्सर दिन पर्यो है। ने भन्यो अनि यहाँ चाहिँ खिगा खयो भनेर चाहिँ प्रश्न गरेको छ भने जस्ताको तस्तै एन्सर चाहिँ ने छँदैछ। यो चाहिँ खिगा उचाइले हामी के भन्छौँ त, खिगालाई खिगा भनेको चाहिँ उचाइ, खिगा खुदाबाट चाहिँ यो खुदा भन्ने भाव छ, खुदालाई चाहिँ यो प्रश्न गर्दाखेरि चाहिँ खुदाको के बनायो, खयो भनेर पछाडि प्रश्न मार्क राखे, क्वेसन मार्क राखेको छ भने जवाफ दिँदाखेरि चाहिँ पर्दैन। ने खिगा खयो हजुर उचाइ के छ, अग्लो छ भनेर चाहिँ यसरी भन्न पाइन्छ। त्यसै गरी अर्को थायन्सी भन्ने व्यक्तिको चाहिँ मरिगा कपाल चालबायो भनेको चाहिँ छोटो छ भनेर चाहिँ सोधिरहेछ। थायन्सीको कपाल छोटो छ भन्दा आनियो मरिगा चाहिँ खिरयो भन्नु पर्यो, लामो छ भन्नु पर्यो, यहाँ छोटो चाहिँ छैन। त्यस्तै अर्को यहाँ चाहिँ थोङसेङ, थोङसेङ चाहिँ यामजन हेयो भन्छ है। यामजन हेयो भनेको चाहिँ जागरिलो चाहिँ छ। थोङसेङ चाहिँ यामजन हेयो जागरिलो छ, मेहनती छ भन्दा आनियो यो चाहिँ के छ, वालबाल हेयो फुर्तिलो छ है। यहाँ चाहिँ पढिरहेको चाहिँ छैन, उसले चाहिँ एक्सर्साइज गर्न मन पराउँछ भने चाहिँ वालबाल हेयो फुर्तिलो छ है। यो यामजन आधा भनेको चाहिँ मेहनती हुनु, यहाँ पढाइलाई चाहिँ ध्यान दिएको चित्रमा गोलो बनाएको थियो अघि, त्यसलाई चाहिँ यामजन आधा बनाएको थियो होइन। अर्को यहाँ चाहिँ यो एक्सर्साइज गरिरहेछ, दौडिरहेछ भने यो चाहिँ वालबाल आधा फुर्तिलो हुनुको चाहिँ चित्र हो। अब यसको चाहिँ यहाँ के लेख्नु पर्यो भन्दा उदाहरणमा भए जस्तै यहाँ चाहिँ उदाहरणमा के भन्यो भने मादुसिनुन मसिसयो भनेर चाहिँ सोध्यो। मादुसी चाहिँ यो राम्रो चाहिँ छ, राम्रो देखिन्छ भनेर सोद्धाखेरि ने मसिसयो, हजुर राम्रो देखिएको छ अथवा राम्रो छ भनेर चाहिँ यहाँ जवाफ दिएको छ। है प्रश्न गर्दा यो चाहिँ पछाडि चाहिँ क्वेसन हुन्छ भने एन्सरमा चाहिँ यो चाहिँ के हुन्छ, क्वेसन मार्कलाई हटाएर चाहिँ यो फुल स्टप मात्र दिन्छ। त्यसै गरी यहाँ चाहिँ निछानान्सी खिगा खयो भनेर चाहिँ सोधिरहेछ। निछानान भन्ने व्यक्तिको चाहिँ खिगा भने चाहिँ के, उचाइ, खुदाबाट के भयो त, खयो ठुलो छ भनेर चाहिँ सोधिरहेछ। निछानानको चाहिँ उचाइ चाहिँ के छ त, ठुलो छ कि छैन भनेर चाहिँ उसलाई के गरिरहेछ, सोधिरहेछ। उचाइ ठुलो छ भनिसकेपछि यहाँ उचाइ के भन्नु पर्यो, ठुलो छ भन्नु पर्यो। हामीले के भन्नु पर्यो भने भनिसकेपछि एन्सर चाहिँ जे छ त्यही हुने भयो। खिगा खयो भन्नु पर्यो। के भन्नु पर्यो, ने खिगा खयो। खी भनेको चाहिँ उचाइ, गा भनेको चाहिँ के जोडिन्छ, पार्टिकल जोडिन्छ। खिगा खयो बनाउनु पर्यो। ने खिगा खयो भनेर चाहिँ जवाफ दिनु पर्यो। त्यसै गरी यहाँ अर्को चाहिँ छायासी भन्ने व्यक्ति चाहिँ मरिगा चाल भयो, कपाल चाहिँ छोटो छ भन्छ है। आनियो भनिसकेपछि आनियो होइन भनिसकेपछि के भन्नु पर्यो भने मरिगा चाहिँ आनियो भनिसकेपछि मरिगा के भन्नु पर्यो त? मरिगा चाहिँ खिल्दा, खिल्दालाई के भनाइन्छ? खिरयो भनाइन्छ। मरिगा खिरयो, कपाल चाहिँ के छ त? लामो छ भनेर भन्नु पर्यो है। छायासी मरिगा चाल भयो भनेको छ, छायाजीको चाहिँ कपाल छोटो छ भन्दा आनियो छैन, मरिगा के छ त? खिरयो, चाक्लो छ अथवा के भन्छ लामो छ भनेर भन्नु पर्यो। त्यसरी यहाँ थोङसेङ याम्जन हेयो भन्छ। थोङसेङ चाहिँ के छ? मेहनती छ, लगनशील छ भनेर चाहिँ सोधिरहेछ। आनियो, आनियो भनिसकेपछि यो हलबल आधाबाट बनेको हो। हलबल आधालाई के बनाउनु पर्यो त? हलबल हेयो भन्नु पर्यो है। यो हलबल आधाबाट के भन्छ त? हलबल हेयो। ल, हलबल आधालाई चाहिँ हलबल हेयो भनेर चाहिँ यसरी लेख्नु पर्यो। यहाँ सुरुमा चाहिँ मादुसी मसित सयो भनेर चाहिँ सोध्यो। मादु चाहिँ गुड लुकिङ छ भन्दाखेरि ने मसित सयो भन्नु पर्यो। यहाँ निछानान्सी खिगा खयो भन्दाखेरि ने खिगा खयो, हजुर चाहिँ अग्लो छ भन्नु पर्यो। त्यसै अर्को चाहिँ यहाँ हायासी मरिका चाल भयो, छायाजीको कपाल चाहिँ सानो छ भनेर सोधिसकेपछि आनियो भनेपछि नेगेटिभ भयो। आनियो चाहिँ मरिका खिरयो होइन चाहिँ कपाल लामो छ भन्नु पर्यो। यहाँ थोङसेङ याम्जन हो, थोङसेङ चाहिँ मेहनत छ, मेहनती छ कि छैन भन्दाखेरि यहाँ चाहिँ आनियो भनिसकेपछि यो चाहिँ मेहनती भनेको चाहिँ यो पढिरहेछ मेहनतका साथ, यो चित्रलाई चाहिँ मेहनती भनिन्छ। माथिकोलाई के भनिन्छ? भलभल हाल्दा जागरिलो हुनु, एक्सर्साइज गरिरहेछ, भलभल हेयो भनेर चाहिँ भन्नु पर्यो। अब यहाँ चाहिँ गोको बारेमा चाहिँ यहाँ के भन्दैछ, भिएसटीमा गो यहाँ चाहिँ के भनेको रहेछ, खोनुन, यो गो भन्ने भिएसटी छ, त्यो थोङसा अथवा हेयोङसा भनेको चाहिँ यो क्रिया र विशेषण फुछा भनेको जोडेर, क्रियामा पनि जोड्न पाइन्छ, यो विशेषणमा पनि जोड्न पाइन्छ, दुइटैमा जोडेर। थुखाजी इसाङ भनेको दुई प्रकारभन्दा धेरै साङ्थे अवस्था हेमु क्रियाकलापको सासिल तथ्यलाई चाहिँ यो नायल हाम भनेको स्वीकृति गरेको कुरालाई चाहिँ नाथानेन्दा देखाउँदाखेरि प्रयोग गरिन्छ भनेर भनेको छ। भन्नुको खोजेको के हो भने यो गोको नेपाली अर्थ चाहिँ र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। म यसको बारेमा भनिदिन्छु है, यो एक्जाममा धेरै आउने कुरा हो। गोको नेपाली अर्थ चाहिँ यो चाहिँ भिएसटीमा गो आयो भने, जब भिएसटीमा गो आउँछ र है अनि र अनि र अनि त्यसपछि यस्तो खालको अर्थ लाग्छ। यसको गोको अर्थ र अनि त्यसपछि भन्ने अर्थ लाग्छ है। यो भनेको चाहिँ के भनेको छ भने यो विशेषण र थोङसा र है थोङसा विशेषण र यो चाहिँ एक्सन भर्ब दुइटैमा जोडिन्छ। थोङसा भनेको एक्सन भर्ब, हेयोङसा भनेको विशेषण, दुइटैमा यो के गर्नु पाइन्छ, जोडिन्छ र दुईवटा भन्दा धेरै अवस्था चाहिँ यो अथवा अवस्था अथवा क्रियाकलापको तथ्य व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भनेर भनेको चाहिँ छ। भनेको यो चाहिँ गोको नेपाली अर्थ र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। यो कस्तो कन्डिसनमा जोडिन्छ भनेको कुनै पनि दुईवटा तथ्यलाई, दुईवटा अवस्थालाई व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ है, दुईवटा सेन्टेन्सलाई जोड्दाखेरि प्रयोग गरिन्छ भनेर बुझ्न पनि सक्नुहुन्छ। भनेको दुईवटा अवस्था व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नुहोला है। सब सामान्यतया तपाईँले चाहिँ धेरै गर्नु पर्दैन, त्यसरी चाहिँ याद गर्नुभन्दा गोको नेपाली अर्थ भनेको र अनि त्यसपछि है। अब हामी र अनि त्यसपछि चाहिँ कस्तो अवस्थामा प्रयोग गर्छौँ भनेपछि सुरुमा एउटा कुरा कम्प्लिट गर्ने, त्यसपछि अर्को कुरा गर्ने भन्ने प्रसङ्गमा चाहिँ यसको के गरिन्छ, प्रयोग गरिन्छ। भनेको चाहिँ दुईवटा अवस्था व्यक्त गर्दाखेरि यसको के गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यहाँ के भनेको छ भने निच्छानान्सी भन्ने व्यक्ति चाहिँ खिगा खुगो, ऊ चाहिँ के छ? अग्लो छ। खुदा भनेको ठुलो हुनु, खुगो भनेको खुदाबाट खुगो भनेको ठुलो छ र ठुलो छ अनि भन्न नि सकियो है, ठुलो छ त्यसपछि पनि भन्न सकियो। अब यहाँ चाहिँ तपाईँले चाहिँ के भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। निछानान्सीनुन खिगा खुगो, निछानान्सीको चाहिँ ऊ चाहिँ अग्लो छ र मरिगा कपाल पनि के छ त? खिरयो, लामो छ है। यो दुईटा अवस्था व्यक्त गरेको छ, दुईटा सेन्टेन्सलाई जोडेको चाहिँ छ। निछानान्सीको विशेषता एउटा चाहिँ उसको उचाइ पनि अग्लो छ, उसको हाइट पनि धेरै छ, त्यसरी उसको चाहिँ कपाल पनि के छ? लामो छ भनेर भनेको चाहिँ छ है। निछानान भन्ने व्यक्तिको खिगा खुगो उचाइ अग्लो छ र त्यसपछि के छ? मरिगा खिरयो कपाल पनि लामो छ। अथवा तपाईँ यहाँ चाहिँ निछानान्सीको चाहिँ उचाइ अग्लो छ, त्यसै गरी कपाल पनि के छ? लामो छ भन्ने तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अर्को छ यहाँ छनुन उम्सिगुल मान्दुलको, म चाहिँ खाना पकाउँछु र मैले के गर्छु? खाना पकाउँछु र यो मिमिन भन्ने अर्को व्यक्ति हो, मिमिन आउँ भन्ने चाहिँ एउटा व्यक्तिको नाम हो, अनि सी भनेको चाहिँ सबैमा जोडिन्छ है। त्यही भएर यहाँ के भन्यो? छनुन उम्सिगुल मान्दुलको, म खाना पकाउँछु र मिमिन आउन सिनुन, मिमिन आउन भन्ने व्यक्तिले चाहिँ सलगजिरो ल्यायो भनेको उसले चाहिँ के गर्छ? भाँडा मार्छ अरे। मैले चाहिँ खाना पकाउँछु, त्यसै गरी चाहिँ मिमिन आउनले चाहिँ के गर्छ? भाँडा माझ्छ भनेर भनेको चाहिँ छ। त्यसै अर्को यहाँ थारासिनुन, थारासी चाहिँ खाम्बोदिया साराम इगो चाहिँ कम्बोडियाको मान्छे हो र खाल्लो सिनुन, खाल्लो भन्ने व्यक्ति चाहिँ फिलिपिन साराम इयो भनेको फिलिपिनको मान्छे हो। अब नाउनमा है फेरि चाहिँ अर्को कुरा यहाँ के बुझ्नु होला भने यो चाहिँ यो भिएसटीमा छ भने चाहिँ है, यो भिएसटीमा चाहिँ एक्सन भर्ब भए पनि क्वालिटी भए पनि दुईटै अवस्थामा है, भिएसटीमा जब चाहिँ एक्सन भर्ब होस् या क्वालिटी भर्ब जे भए पनि भिएसटी भनिसकेपछि है भिएसटीमा चाहिँ के जोड्नु पर्यो भने भिएसटी प्लस जहिले पनि के हुँदो रहेछ? गो हुन्छ। यो चाहिँ एक्सन भए पनि क्वालिटी भए पनि र अनि त्यसपछि नाउनमा छ भने है, नाउनमा छ भने चाहिँ गो अथवा इगो जोडिन्छ। नाउनमा छ भने गो पनि जोडिन्छ या त के जोडिन्छ? इगो पनि जोडिन्छ। त्यो चाहिँ केमा भने चाहिँ नाउनमा। अनि कस्तो अवस्थामा गो जोडिन्छ भने नाउनमा जब चाहिँ कन्सोनेन्ट आउँछ, नाउनमा कन्सोनेन्ट छ भने त्यस्तो अवस्थामा नाउनमा कन्सोनेन्ट आएको अवस्थामा चाहिँ के जोडिन्छ भन्दाखेरि चाहिँ तपाईँले नाउनमा कन्सोनेन्ट आएको अवस्थामा गो जोड्नुपर्ने हुन्छ। नाउनमा कन्सोनेन्ट आएको अवस्थामा गो जोड्नुपर्ने हुन्छ र भोवेल आएको अवस्थामा के जोड्नुपर्ने हुन्छ? इगो जोड्नुपर्ने हुन्छ। है, जस्तै यहाँ चाहिँ सारम भन्दाखेरि के भयो? सारम भनेको चाहिँ यहाँ मान्छे, व्यक्ति हो नि, म के हो त? कन्सोनेन्ट हो, त्यही भएर यहाँ चाहिँ इगो जोडियो है। अब तल चाहिँ कन्सोनेन्ट नभएको भए मात्रै गो जोडिन्छ भनेको नाउनमा आउँदा यसको अर्थ चाहिँ हो र भन्ने अर्थ लाग्छ। विशेष गरी यो भिएसटीमा आउँदा मात्र गो जोडिन्छ, नाउनमा आउँदा चाहिँ के पनि जोड्ने भयो? कन्सोनेन्ट छ भने इगो जोड्नु पर्यो र भोवेल छ भने चाहिँ मात्र गो मात्रै जोड्दा हुन्छ। अब यहाँ चाहिँ के भन्नु पर्यो? यहाँ थारासी भन्ने व्यक्ति चाहिँ खाम्बोदिया सारामीको कम्बोडियाको मान्छे हो र खाल्लो सिनुन, खाल्लोसी भन्ने व्यक्ति चाहिँ फिलिपिन सारामी हो भनेको फिलिपिनको के हो त? मान्छे हो भनेर यसरी दुईटै कुरालाई चाहिँ व्यक्त गरेको छ। अब त्यसै गरी यहाँ चाहिँ अरू थप कुराहरू छ, यो हामीले बनाउनु पर्ने भइरहेछ। यहाँ पनि थेवा वंशङास्यो वार्तालाप के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। यहाँ पनि चाहिँ थेवा भनेको चाहिँ के रहेछ? वार्तालाप अंशगाता पुरा गर्नुलाई चाहिँ अंशगास्यो भनेको चाहिँ पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। यसमा पनि हामीले चाहिँ थेवा वार्तालाप के गर्नु पर्यो? पुरा गर्नुपर्ने हुन्छ। ल, थेवारुल वंशगास्यो वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ सादा भनेको सस्तो हुनु, मासित्ता भनेको चाहिँ के हुनु? मिठो हुनु। माथिको आधा चाहिँ छुटेछ है त। यहाँ पनि के भनेको, यहाँ यसमा पनि यहाँ अर्को गो भन्ने कुरा चाहिँ छ है। गो भनेको यहाँ चाहिँ थुखाजी इसाङ हेङुरुल सिगान जगिन सुन्छ तेरो एनगन हाल्तेदो गोरुल सायुहान्दा भन्छ। यो दुईवटा भन्दा धेरै, हेङुई भनेको क्रियाकलाप, यो चाहिँ सिगान जगिन भनेको समय अवस्था, समयसँग सम्बन्धित अवस्था, सुन्छ तेरो भनेको कर्मसैसँग, एनगन हाल्ते जोड्दा पनि, त्यसलाई चाहिँ जोड्दा पनि खोरुल सायङहान्दा गोको के गरिन्छ? प्रयोग गरिन्छ भनेर भन्छ है। भनेको दुईवटा भन्दा धेरै अवस्थाहरूमा यो चाहिँ समय जनाउनु पर्ने अवस्था भएको अवस्थामा त्यसलाई चाहिँ कर्मचारीसँग चाहिँ यसलाई एनगेल गरेर जोडाएर चाहिँ गोको के गरिन्छ? प्रयोग गरिन्छ भनेर भनेको चाहिँ छ। जुन सुकै हामीले दुईटा सेन्टेन्स जोड्नुपर्ने अवस्थामा, दुईटा चाहिँ यो सेन्टेन्स जोड्नुपर्ने अवस्थामा, दुईटा काम गरेको कुरा चाहिँ व्यक्त गर्नुपर्ने अवस्थामा पनि यसको चाहिँ गोको प्रयोग गरिन्छ। भन्नुको मतलब चाहिँ सुरुमा चाहिँ एउटा काम, सुरुको समयमा चाहिँ एउटा काम सकाउँछु, त्यसपछि अर्को काम गर्छु, अथवा सुरुमा चाहिँ एउटा काम सकाएर त्यसपछि अर्को काम गरेँ भनेर चाहिँ यसरी भन्दाखेरि पनि यसको के गरिन्छ? प्रयोग गरिन्छ भनेर भनेको चाहिँ छ। जस्तै यहाँ के भनेको छ, यहाँ खारिम्सी भन्ने व्यक्तिले चाहिँ उन्दोङ हागो, उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ हागो व्यायाम गर्यो र स्याउ हेस्सयो भनेको नुहायो। भनेको खारिम्सी भन्ने व्यक्तिले चाहिँ पहिला चाहिँ के गर्यो? उन्दोङ हागो व्यायाम गर्यो, त्यसपछि उसले के पनि गर्यो त? स्यावा हेस्सयो, उसले चाहिँ नुहायो पनि भनेर भनेको छ। यहाँ खारिम्सीको काम चाहिँ के रहेछ? एउटा चाहिँ व्यायाम गर्नु, त्यसपछि नुहाउनु, दुईटा कुरा व्यक्त गरेको। अब यहाँ चाहिँ तपाईँलाई यो त सामान्य कुरा हो, यो चाहिँ गोको अर्थ र अनि त्यसपछि भन्ने अर्थ लगाउनु भयो भने चाहिँ बुझ्नुहुन्छ। तर यो चाहिँ जब भिएसटीमा गो र आशा असा आयो भने चाहिँ झुकाउँछ। यो गोले चाहिँ सामान्यतया चाहिँ दुईटा क्रियाकलापलाई व्यक्त गर्दाखेरि मात्रै प्रयोग गरिन्छ भनेर चाहिँ पढ्नु होला भने चाहिँ आशा असले चाहिँ कारण व्यक्त गर्दाखेरि यो कारण व्यक्त गर्ने कुरामा चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ अहिले बुझ्नु होला। त्यो सबै कुरा यहाँ व्याख्या गर्नलाई अलिक टाइम जान्छ होला। म यो चाहिँ हामी यो पढ्दै जाँदा यो आशा अस र गोको बारेमा पनि एउटा चाहिँ डिटेल भिडियो चाहिँ बनाइदिन्छु म। पहिला पनि युट्युबमा राखिएको चाहिँ छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यसको बारेमा पनि अहिले आजको यो भिडियोमा पनि अलि एक घन्टाभन्दा यो छिटो सकेछु भने चाहिँ म त्यसको बारेमा भनिदिने चाहिँ छु। तपाईँलाई समस्या छ भने चाहिँ कमेन्ट गर्नुभयो भने म त्यसको बारेमा पनि भिडियो बनाइदिन्छु है त। यो चाहिँ गो र आशा असको बारेमा चाहिँ तपाईँको यो इक्जामहरूमा धेरै पटक आएको छ, झुकाएको पनि छ। थ्यारू लन्चङ्गासु वार्तालाप चाहिँ अब कम्प्लिट गर्नुहोस् भन्ने चाहिँ छ यहाँ। सागुवा अत्यो भन्छ। सागुवा भनेको के रहेछ? स्याउ। सागुवा अत्यो, स्याउ कस्तो छ भनेर चाहिँ सोधेको छ। स्याउ चाहिँ कस्तो छ भन्दा एउटा चाहिँ सादा सस्तो हुनु, अर्को के हुनु त मासित्ता मिठो हुनु भनेको छ यहाँ। स्याउ चाहिँ कस्तो छ भनेर चाहिँ सोधेको छ। अब स्याउको बारेमा हामीले चाहिँ के भन्नुपर्ने छ? सस्तो र मिठो छ भन्नुपर्ने छ। स्याउ कस्तो छ भनेर सोद्धाखेरि चाहिँ के भन्नु पर्यो? सस्तो पनि छ, मिठो पनि छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। यहाँ चाहिँ के भन्यो? सागुवागा अत्यो, स्याउ कस्तो छ भन्दा यहाँ सादा सस्तो हुनु, मासित्ता मिठो हुनु। सादालाई के भन्नु पर्यो? साखो भन्नु पर्यो है। सादालाई के बनाउनु पर्यो? साखो, सस्तो र के पनि छ त? मासित्ता मिठो हुनु। मासित्तालाई चाहिँ अब सेन्टेन्समा परिवर्तन गर्दाखेरि मासित्ताको के बनाउनु पर्यो? मासिसयो। स्याउ कस्तो छ भन्दा सस्तो र सागुवाको अति स्याउ कस्तो छ भन्दा सागो मासी, सागुवा के चाहिँ छ? सस्तो। सादा भने दुईटा होला। सस्तोलाई चाहिँ सागो सस्तो छ र मासिसयो मिठो छ भन्नु पर्यो। सस्तो पनि छ मिठो पनि छ भनेर चाहिँ भन्नु पर्यो है। सागुवाको अति हो, स्याउ कस्तो छ भन्दा स्याउ कस्तो रहेछ त? सस्तो पनि रहेछ र के पनि रहेछ? मिठो पनि रहेछ भनेर चाहिँ भन्नु पर्यो। यसै अर्को यहाँ पनि चाहिँ छिगुम नाल्सीगा अत्यो, अहिले मौसम कस्तो छ भनेर चाहिँ सोधिरहेछ। छिगुम नाल्सीगा अत्यो, अहिले मौसम कस्तो छ भन्दा यहाँ चुप्ता जाडो हुनु, नुनी हुँदा हिउँ पर्नु। अब छुप्तालाई के बनाउनु पर्यो? चुपको है। चुप्तालाई के बनाउनु पर्यो? चुपको, चुप जाडो छ र के पनि छ त? नुनी भयो, नुनी भयो, हिउँ पनि आउँछ। मौसम कस्तो छ भने एउटा चाहिँ जाडो छ, अर्को पनि के पनि छ भन्दा नुनी भयो, हिउँ आउनु भनेको नुनी भनेको हिउँ, ओदालाई चाहिँ के बनाउनु पर्यो? वायो। ओदालाई चाहिँ वायो या त ओगो इसयो पनि भन्न पाइन्छ है। छिकुम नाल्सीका अत्यो, छिकुम नाल्सीका अत्यो, अहिले मौसम कस्तो छ भन्दा यहाँ छुप्गो नुनी वायो भन्नु पर्यो। यहाँ जाडो छ र हिउँ पनि आइरहेछ अथवा जाडो र हिउँ आइरहेछ भनेर जाडो भएर हिउँ आइरहेछ भन्न पनि सकियो। जाडो छ त्यसै गरी हिउँ पनि आइरहेछ भन्न पनि सकियो। जाडो छ, जाडो हुनुको साथसाथै हिउँ पनि परिरहेछ भन्न सकियो है। जाडो पनि छ हिउँ पनि आइरहेछ भनेर भन्नुभयो भने सजिलो हुन्छ। अब यहाँ खाल्लो सिनुन, खाल्लोसी भन्ने व्यक्ति चाहिँ अत्यो कस्तो छ भनेर चाहिँ सोधिरहेछ। खाल्लोको बारेमा सोध्दैछ। खाल्लो सिनुन अत्यो, खाल्लोजी कस्तो छ भन्दा खाल्लोजी छेमित रमाइलो छ, छाखाता भनेको राम्रो पनि हुनु है। छेमित रमाइलो हुनु, छाखाता भनेको चाहिँ राम्रो हुनु। अब खाल्लो के रहेछ? रमाइलो पनि मान्छे छ, के छ? राम्रो पनि छ। छेमित्तालाई के बनाउनु पर्यो? छेमी इतको बनाउनु पर्यो है। छेमित्तालाई के बनाउनु पर्यो त? छेमी इतको। छेमी इतको रमाइलो छ र के पनि छ त? छाखादालाई छाखेयो बनाइन्छ है। छाखादालाई के बनाइँदो रहेछ? छाक हादा भन्ने भवलाई चाहिँ हेयो बनाइन्छ, छाक हेयो बनाइन्छ। खाल्लोसी कस्तो रहेछ? छेमितको रमाइलो छ र त्यसै गरी छाखेयो व्यवहारमा पनि के छ? राम्रो छ भनेको, रमाइलो पनि छ राम्रो पनि छ भन्न खोजेको। छुमारे म यसो सप्ताहमा के गर्नुभयो भनेर चाहिँ सोधिरहेछ। छुमारे म यसो सप्ताहमा के गर्नुभयो भनेर चाहिँ सोधिरहेछ। अब सप्ताहमा के गर्नुभयो भनेर चाहिँ भनिसकेपछि के भनेको छ यहाँ? पाल्ले हादा कपडा धुनु र छङ्सो हादा सरसफाइ गर्नु। अब पाल्ले हादालाई के बनाउनु पर्यो? पाल्ले हागो बनाउनु पर्यो। सप्ताहमा के गरेको छ यसले चाहिँ? सरसफाइ पनि गरेको छ, कपडा पनि धोइरहेछ भने पाल्ले हादालाई के बनाउनु पर्यो? पहिला चाहिँ पाल्ले हागो भनेर भन्नु पर्यो। पाल्ले हागो कपडा धोएँ र त्यसपछि के छङ्सो हादालाई छङ्सो रुल हेयो अथवा छङ्सो हेयो जे भन्न पनि पाइन्छ। के भने छुमारे म यसो सप्ताहमा के गर्नुभयो भनेर चाहिँ सोधिरहेको रहेछ हैन। पाल्ले हागो कपडा धोएर छङ्सोरुल हादालाई के गर्नु पर्यो? छङ्सोरुल हेस्सयो भन्नु पर्यो। किन भन्दा क्वेसन पास्टमा छ भने एन्सर पनि के गर्नु पर्यो? पास्टमा दिनु पर्यो। छङ्सोरुल हादा भन्ने भवलाई के बनाउनु पर्यो त? छङ्सोरुल हेस्सयो बनाउनु पर्यो। पास्टतिरै चाहिँ जवाब दिनुपर्ने हुन्छ। छङ्सोरुल हेस्सयो भनेर चाहिँ भन्नु पर्यो। पाल्ले आगो छङ्सोरुल हेस्सयो कपडा धोएर चाहिँ सरसफाइ गरे भन्नु पर्यो। छायासिनुन अत्यो भन्छ। छायासी चाहिँ कस्तो खालको मान्छे हो भनेर चाहिँ सोधिरहेको छ। छायासिनुन अत्यो, छायासी कस्तो खालको व्यक्ति हो, छायाजी चाहिँ कस्तो छ भन्दा छायाजीको बारेमा चाहिँ भन्नु पर्यो। अब यहाँ छायासी कस्तो छ त? छायासिनुन अत्यो, छायाजी कस्तो रहेछ? छायासीको बारेमा भन्दाखेरि चाहिँ तोक्तो खाता, तोक्तो खातालाई चाहिँ के बनाउनु पर्यो? तोक्तो खाएको है। हादा भन्ने भवको पछाडि गो जोड्ने। तोक्तो खातालाई के बनाउनु पर्यो? तोक्तो खाएको। अनि फुजिरन हादालाई चाहिँ के बनाउनु पर्यो? फुजिरन हेयो। ल है, छायासी कस्तो खालको व्यक्ति हो भन्दा तोक्तोखाको चलाक र चाहिँ फुजिरहनु हो भनेको मेहनती जाँगरिलो मान्छे हो भनेर भन्नु पर्यो। अर्को यहाँ चाहिँ हाङ्गुग खोङ्गुग अत्यो कोरियन भाषा अध्ययन गर्न कस्तो छ भनेर भनेको छ। हाङ्गुग खोङ्गु कोरियन भाषा अध्ययन गर्न चाहिँ अत्यो कस्तो छ भन्छ। कोरियन भाषा अध्ययन गर्न कस्तो छ? स्विप्ता सजिलो हुनु, छेमित्ता भनेको के हुनु? रमाइलो हुनु। अब चाहिँ स्विप्ता सजिलो छ, छेमिसय रमाइलो छ भन्नु पर्यो। अब यहाँ पनि बिचमा चाहिँ गो ल्याउनु पर्यो। स्विप्तालाई चाहिँ के भन्नु पर्यो? स्विप्ताको बिचमा चाहिँ स्विपको भन्नु पर्यो है। स्विपको छेमिसय, स्विपको छेमित्तालाई के बनाउनु पर्यो त? छेमिसय। सुरुमा के भन्यो भन्दा सागा अत्यो स्याउ कस्तो छ भन्दा सादा सस्तो हुनु, मासित्ता मिठो हुनु, दुईटा सेन्टेन्सलाई जोड्नु पर्यो। सादालाई सागो सस्तो र मासिसय मिठो छ है। छिगम नाल्सीका अत्यो अहिले मौसम कस्तो छ भन्दा नुनी ओदा हिउँ आउनु, छुप्ता जाडो हुनु, छुप्तालाई छुपको जाडो छ र नुनी आयो हिउँ आउँछ भनेर भन्नु पर्यो। खाल्लो सिनुन अत्यो खाल्लो चाहिँ कस्तो खालको व्यक्ति हो, कस्तो छ भन्दाखेरि यहाँ चाहिँ छेमित्ता रमाइलो हुनु, छिन्जल आधा दयालु हुनु। त्यही भएर यहाँ चाहिँ छेमित्तालाई के बनाउनु पर्यो? छेमितको रमाइलो छ र छिन्जल हो छागे हो राम्रो पनि छ है। त्यसै अर्को यहाँ चाहिँ छुमारे मयसय सप्ताहमा चाहिँ के गर्नुभयो? सप्ताहमा के गर्नु भन्दा एउटा चाहिँ पाल्ले आधा कपडा धुनु छ, अर्को छौसो आधा सरसफाइ गर्नु छ। दुईटा सेन्टेन्सलाई जोड्दाखेरि पाल्ले आधाको पाल्ले आगो कपडा धोएर छङ्सरो लेसुमिँदा सरसफाइ पनि गरे भनेर भन्नु पर्यो है। त्यसै यहाँ चाहिँ छायासिनु नत्यो छायासी कस्तो छ भन्दा यहाँ तोक्तोक आधा चलाक हुनु, फुजिरन आधा मेहनती हुनु, जागरिलो हुनु भन्दाखेरि यहाँ चाहिँ तोक्तोक हागो चलाक भएर फुजिरन हादा भनेको चाहिँ जाँगरिलो पनि छ, चलाक छ र जाँगरिलो पनि छ, जाँगरिलो पनि छ भन्नु पर्यो। अर्को यहाँ चाहिँ हाङ्गुग खुम्बुग अत्यो कोरियन भाषा अध्ययन गर्न कस्तो छ भन्दा यहाँ चाहिँ सिक्दा सजिलो हुनु, छेमित्ता रमाइलो हुनु। त्यही भएर यहाँ चाहिँ स्विपको सजिलो र छेमिसय रमाइलो छ। यसरी चाहिँ दुईटा सेन्टेन्सलाई जोड्नु पर्यो। खुरिमुवा खाच्छी सुगो यो चित्र जस्तै लेखेर छिङ्गु सुगे बस्यो भन्छ। यो साथीको के गर्नुहोस् त परिचय गरेर दिनुहोस् भन्छ यहाँ है। यो फोगिवा खाच्छी भनेको उदाहरण जस्तै सुगो लेखेर छिङ्गुरुल साथीको चाहिँ सोगे जुस्यो परिचय दिनुहोस् भनेर भनेको छ यहाँ। उदाहरणमा दिए जस्तै लेखेर चाहिँ साथीको के गर्नुहोस् त परिचय दिनुहोस् भन्छ यहाँ। छे छिङ्गु, छे छिङ्गु भनेको चाहिँ मेरो साथी निच्छानान, निच्छानान भन्ने चाहिँ साथी चाहिँ थेगुक सारामिम्दा चाहिँ थाइल्यान्डको मान्छे हो भन्छ। थेगुक भनेको थाइल्यान्ड हो, सारामिम्दा मान्छे हो भनेर भनेको छ यहाँ। निच्छानानुन, निच्छानान भन्ने व्यक्तिको चाहिँ खिगा खुचाइ खुगो ऊ चाहिँ अग्लो छ र एपुम्निदा ऊ के छ राम्री पनि छ है। खुरीको त्यसै गरी छिन्जल हाम्निदा भनेको के छ दयालु छ भनेर यसरी चाहिँ एक्जाम्पलमा भनेको चाहिँ छ। छे छिङ्गु मेरो साथी चाहिँ निच्छानान भन्ने चाहिँ साथी हो अथवा निच्छानान भन्ने चाहिँ थेगुक सारामिम्दा कहाँको मान्छे हो त थाइल्यान्डको मान्छे हो अरे। अनि त्यो निच्छानानको खिगा खुगो ऊ चाहिँ अग्लो छ र एपुम्निदा भनेको चाहिँ के पनि छ सुन्दरी पनि छ राम्री पनि छ। खुरीको त्यसै गरी छिन्जल हाम्निदा भनेको चाहिँ के पनि छ दयालु पनि छ भनेर भनेको चाहिँ छ। यसै गरी यहाँ बनाउनु पर्यो तपाईँले यहाँ चाहिँ छे छिङ्गु, यो छिङ्गु साथीको नाम लेख्ने है, के हो साथीको नाम। त्यसो अर्को यहाँ चाहिँ छिङ्गु इरुम खुक्च साथीको नाम र राष्ट्र, यहाँ चाहिँ साथीको नाम एउटा लेख्ने, राष्ट्र चाहिँ कहाँको हो कुन देशको यहाँ चाहिँ सँगै लेख्ने। त्यसै गरी उइमो स्वरूप बाहिरी रूप भनेको चाहिँ खिगा खुदा माथि चाहिँ ऊ चाहिँ अग्लो र यो पुदा राम्रो थियो। अब तपाईँको साथी चाहिँ के छ ए पातलो छ, मोटो छ, ट्यालेन्ट छ, के छ त्यो चाहिँ दुईटा विशेषता लेख्ने। अनि सङ्गेक व्यक्तित्व उसको चाहिँ स्वभाव कस्तो छ, छिन्जल आधा भनेको दयालु, तपाईँको साथीको स्वभाव चाहिँ कस्तो छ त्यो चाहिँ जोडेर त्यसको माथिको आधारमा चाहिँ यो कुरालाई जोडेर के गर्ने लेख्ने। ल जस्तोको छ त्यस्तै चाहिँ आफ्नो चाहिँ साथीको विशेषता के हो त्यो मात्रै भर्ने, अरू केही गर्नु पर्दैन। ठेवाई वार्तालाप दुईमा चाहिँ वाङमिन भन्ने चाहिँ व्यक्ति र अर्को नाछानान भन्ने चाहिँ दुईजना व्यक्ति बिचको चाहिँ वार्तालाप चाहिँ छ। वाङमिनले के भन्छ, खाजोक साजिनी हो, ए खाजोक साजिनी हो भनेको चाहिँ परिवारको फोटो हो नि। इबुन यो व्यक्ति, यतातिरको व्यक्ति, अमनी सेयो आमा हुनुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ। खाजोक छाजिन यो छाजिन भनेको चाहिँ फोटो हो। खाजोक भनेको चाहिँ के रहेछ? फ्यामिली भनेको यहाँ चाहिँ यो नेयो भनेको यो नम्र बोलीमा यो निपाद हो, नि त छ त हो नि भन्दाखेरि प्रयोग गरिन्छ। यो चाहिँ निपाद हो, यो जवाफ दिँदाखेरि प्रयोग गरिन्छ। यो सामान्यतया आफूले केही कुरा बुझिसकेको, थाहा पाइसकेको त्यो कुरालाई अझै कन्फर्म गर्नको लागि चाहिँ अझै राम्रोसँग क्लियर हुनको लागि बुझ्न खोजेको अवस्थामा यसको प्रयोग गरिन्छ। खाजोक साजिनियो भनेको परिवारको फोटो हो नि, यो तपाईँको परिवारको फोटो हो नि। इबुन यतातिरको चाहिँ व्यक्ति, अमनी इसेयो, अमनी सेयो भनेको आमा हुनुहुन्छ भन्ने चाहिँ सोध्छ है। भन्न खोजेको यो चाहिँ परिवारको फोटो हो, तपाईँको परिवारको फोटो जस्तै छ, तपाईँको परिवारको फोटो हो नि। उसलाई पनि थाहा छ लगभग चाहिँ यो उहाँको परिवारको फोटो हो भन्छ भन्ने कुरा उहाँलाई पनि थाहा छ। तर उसले अझै त्यो कुरालाई के गर्न खोजेको छ? कन्फर्म गर्न खोजेको छ, कहिले नहुन पनि सक्छ है भने जस्तै यहाँ चाहिँ खाजोक साजेनी परिवारको फोटो हो नि। इबुन अमनी सेयो उहाँ चाहिँ आमा हुनुहुन्छ भनेर सोध्छ नि। इबुन अमनी सीको यहाँ उहाँ चाहिँ आमा हुनुहुन्छ र इबुन यतातिरको व्यक्ति चाहिँ यो व्यक्ति भन्ने अर्थ लाग्छ। बुन भनेको व्यक्ति, यी भनेको यो हो, यो व्यक्ति। आबजी सेयो भनेको चाहिँ हजुरबुवा, आबजी भनेको बुवा, आबजी सेयो भनेको चाहिँ बुवा हुनुहुन्छ। शिष्ट भाषाको प्रयोग गरेको छ सेयो उसेयो, अस्ति हामीले पढेकै कुरा हो। ने हजुर, इबोनी यतातिरको व्यक्ति चाहिँ अमनी सेयो आमा हुनुहुन्छ भने इबोनी यतातिरको व्यक्ति चाहिँ आबजी सेयो बुवा हुनुहुन्छ भन्छ यहाँ। आबजी केसनुन खिगा खुगु मसी सुसेयो भन्छ यहाँ। आबजी केसनुन बुवा चाहिँ खिगा खुगु ऊ चाहिँ अग्लो छ र मसी सुसेयो भनेको चाहिँ ह्यान्डसम पनि हुनुहुन्छ। बुवाको ऊ चाहिँ अग्लो पनि छ र त्यसै गरी के हुनुहुन्छ? ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो देखिनुहुन्छ भन्छ यहाँ। आबजी केसनुन मुसुन इरासेयो भन्छ। आबजी नुन भनेको चाहिँ बुवा, यो केस भनेको चाहिँ पार्टिकल हो। गा इ जोडे जस्तै आदर गर्नुपर्ने व्यक्तिमा केसको प्रयोग गरिन्छ भनेर अस्ति भनिसकेका छौँ, त्यही कुरा हो यहाँ। आबजी केसनुन खिगा खुगु मसी सुसेयो भन्छ यहाँ। बुवाको उचाइ चाहिँ अग्लो छ र त्यसै गरी राम्रो पनि देखिनुहुन्छ, राम्रो पनि हुनुहुन्छ भनेको छ यहाँ। गुड लुकिङ देखिनुहुन्छ भनेर भनेको छ यहाँ। आबजी केसनुन मुसुनी रासे बुवाले चाहिँ कुन काम गर्नुहुन्छ, मुसुन भनेको कुन, कस्तो भन्ने अर्थ लाग्छ, इरासे काम गर्नुहुन्छ भन्छ यहाँ। आबजी केसनुन बुवा चाहिँ ख्याङचाली सेयो भनेको चाहिँ प्रहरी हुनुहुन्छ। ख्याङचाल भनेको चाहिँ पुलिस, प्रहरी चाहिँ ख्याङचाल सेयो भनेको चाहिँ प्रहरी हुनुहुन्छ भनेर चाहिँ सोधि भनिरहेछ। अब यो चाहिँ ख्याङचाल भनेको पुलिस हो, ख्याङचाल ग्वान भनेको अधिकृत माथिल्लो लेभलको एउटा चाहिँ अधिकृत तहको व्यक्तिलाई भन्छ अफिसर होइन। ख्याङचाल ग्वान यो भनेको पुलिस अफिसर हो, पुलिस अधिकृत हो भने जस्तै हो। अब यहाँ थेदा फे फायो भन्छ, जवाब दिइ हेर्नुहोस्। अब यहाँ जवाब दिने नाछानान्सी आबजी के छ मुसुरी राशि हो भन्ने चाहिँ सोधेको छ। नाछानान्सीको जुन चाहिँ बुवा आबजी के छ बुवाले चाहिँ मुसुनी राशि के काम गर्नुहुन्छ भन्दा उसले के गर्छ त, ऊ ख्याङचाल गर्ने है हो, ख्याङचाल गर्ने हो, पुलिस हुनुहुन्छ भनेर भन्नु पर्यो। निच्छानान्सी उही आबजी खिगा छागुसेउ भनेर चाहिँ सोधिरहेछ। निच्छानान्सीको चाहिँ आबजीको बुवाको खिगा ऊ चाहिँ छागुसेउ सानो छ। के निच्छानान भन्ने व्यक्तिको बुवाको ऊ चाहिँ सानो छ? सानो छैन, के छ त ठुलो छ भनेर भन्नुपर्ने हुन्छ। अब यहाँ छेसी दुईटा भनेको निर्देशन गर्नु, प्रस्तुत गर्नु भन्ने अर्थ लाग्छ, अथवा यहाँ चाहिँ प्रस्तुत गरेको दिएको भन्ने अर्थ लाग्छ। छेसी दुई फेउन प्रस्तुत गरेको विषय फेउन अभिव्यक्तिलाई चाहिँ ह्वारेङ हाई प्रयोग गरेर थेवानसँग आशय वार्तालाप के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। यहाँ चाहिँ दिए जस्तै वार्तालाप के गर्ने पुरा गर्ने। थोङसेङ भाइ तोक्तो खाँदा चलाक हुनु, हलबल हादा भनेको फुर्तिलो हुनु। अब यहाँ चाहिँ यी सारम नुगुसेयो नुगुयो भन्छ, यो मान्छे को हो भन्ने चाहिँ सोधिरहेछ। छे थोङसेङ यो मेरो चाहिँ भाइ हो भन्छ यहाँ। छे थोङसेङुन मेरो भाइ चाहिँ तोक्तो खाएको चलाक र हलवाले हो भने चाहिँ के छ फुर्तिलो पनि चाहिँ छ। तोक्तो खाँदा चाहिँ के हुनु त ट्यालेन्टेड हुनु, ट्यालेन्ट पनि छ, त्यसै गरी फुर्तिलो पनि छ भनेर भनेको छ। त्यसरी यहाँ चाहिँ बनाउनु पर्यो। यहाँ यसको आधारमा चाहिँ ओप्पा है यी साराम नुगुसेयो भन्दाखेरि चाहिँ छे ओप्पा यो मेरो दाइ हो भन्नु पर्यो यहाँ। अनि के भन्नु पर्यो छे ओप्पा नुन मेरो दाइ चाहिँ छाक खाएको राम्रो र छिन्जले हो, दयालु पनि छ है। मेरो दाइ चाहिँ व्यवहारमा राम्रो पनि छ, त्यसै गरी दयालु पनि छ भनेर भन्नुपर्ने।
युयोङहान फेउन भनेको चाहिँ महत्त्वपूर्ण अभिव्यक्ति, धेरै युज हुने अभिव्यक्ति भनेर भन्न खोजेको यहाँ। अब धेरै युज हुनेमा हानबन थ माल्सुमे छुसिगे सयो भनेर चाहिँ सोधेको छ। हान भनेको एक, बन भनेको अझ, पटक, थ भनेको अझै, हान बन एक पटक, थ अझै, माल्सुमादा भनेको चाहिँ मारादाबाट बनेको है। मारादाको शिष्ट भाषा भनेको माल्सुमादा हो। माल्सुमे जुसिगे सयो भनेको चाहिँ भनिदिन सक्नुहुन्छ, एकपटक अझै प्रवचन दिनुहुन्छ कि अथवा एकपटक फेरि भनिदिन सक्नुहुन्छ कि, एकपटक अझ भन्नुहुन्छ कि भनेर चाहिँ सोधेको यहाँ है। हानबन थ माल्सुमे छुसिके सयो भनेको यहाँ एकपटक अझ के गरिसक्नुहुन्छ, के गर्नुहुन्छ, भनिदिनुहुन्छ अथवा भनिदिनुहुन्छ कि भन्ने चाहिँ भनेको यहाँ। छोइसुङ हाजिमान माफ गर्नुहोला, हानबन थ माल्सुमे छुसिके सयो एकपटक अझ भनिदिन सक्नुहुन्छ, छेगा छालमो थुरसयो मैले राम्रोसँग सुन्न सकेन। यो विशेष गरी यहाँ चाहिँ आफू कन्फ्युज भएको अवस्थामा चाहिँ माल्सुम हे छुसिके सयो भनेर चाहिँ भन्न सकिन्छ है। भनिदिन सक्नुहुन्छ, हानबन थ माल्सुमे छुसिके सयो एकपटक अझ फेरि भनिदिन सक्नुहुन्छ भनेर भन्न खोजेको यहाँ। त्यो चाहिँ त्यो भन्नुभन्दा पहिला चाहिँ छोइसुङ हाजिमान भनेर भनेको राम्रो, क्षमा चाहन्छु। हानबन थ माल्सुमे जुसिके सयो एकपटक अझ फेरि भनिदिन सक्नुहुन्छ कि छेगा छाल मोथुरसय मैले राम्रोसँग के गरिनँ, सुत्न सकिनँ भन्छ यहाँ। आ इछन ओन थ जोया दोयो भन्छ। आ भनेको ए, इछन ओन भनेको 2000 ओन, थ अझ जुसया दोयो भनेको दिनुपर्ने हुन्छ है। उसले चाहिँ के भनेको छ, 2000 पैसा चाहिँ दिनुहोस् पुगेन भनेर भनेको रहेछ। सायद यो चाहिँ ग्राहकहरूसँग कुरा हुनसक्छ, संवाद हुनसक्छ। उसले चाहिँ के भन्छ, उसले भनेको कुरा चाहिँ सुनेन। यो चाहिँ विशेष गरी चाहिँ आफू कन्फ्युज भएको विषयको बारेमा चाहिँ अझै प्रश्न हुँदाखेरि सोधिने कुरा हो। हानबन थ माल्सुमे जुसिगे सयो एकपटक अझ भनिदिन सक्नुहुन्छ अथवा एकपटक फेरि भनिदिनुहोस् भन्न खोजेको यहाँ। यस्तो अवस्थामा सुरुमा चाहिँ छोइसुङ हाजिमान क्षमा चाहन्छु भनेर भनिन्छ। हानबन थ माल्सुमे छुसिगे सयो एकपटक अझ भनिदिन सक्नुहुन्छ अथवा एकपटक फेरि भन्नुहोस्, छेगा छालमो थुरसयो मैले राम्रोसँग सुनिनँ भनिसकेपछि के भन्छ, आ ए इछन ओन थ छुसेया दोयो भन्छ, 2000 ओन अझ दिनुपर्ने भयो भनेर चाहिँ भनेको चाहिँ छ। अब यहाँ आज विशेष गरी हामीले पढ्ने भनेको चाहिँ नोफिममाल वा फानमाल, यो चाहिँ शिष्ट भाषा र ठाडो भाषाको बारेमा चाहिँ हामी पढ्छौँ। शिष्ट भाषा र ठाडो भाषा नेपालमा पनि बोलिन्छ है। नेपालमा पनि कसैसँग ठाडो भाषा बोलिन्छ, कसैसँग यो आदरार्थी भाषा बोलिन्छ। त्यसै गरी कोरियामा पनि दुई प्रकारको भाषा बोलिन्छ, एउटा चाहिँ नोफिममाल, अर्को चाहिँ फानमाल। नोफिमाल भनेको चाहिँ उच्च आदरार्थी भाषा है, शिष्ट भाषा, आफूभन्दा उमेरले पेसाले माथिल्लो उमेर धेरै भएको व्यक्ति, आफूभन्दा उमेर धेरै भएको व्यक्ति या त चाहिँ पेसाले माथिल्लो तहको व्यक्तिसँग नोफिमाल प्रयोग गरिन्छ भने फानमाल भनेको चाहिँ ठाडो भाषा, आफूभन्दा कम उमेर भएको व्यक्तिसँग फानमाल के गरिन्छ, प्रयोग गरिन्छ भनेर भनेको चाहिँ छ। त्यसैले यहाँ चाहिँ के भनेको छ, हाङ्गुगेनुन कोरियामा चाहिँ हाङ्गुगेनुन कोरियन भाषामा चाहिँ नोफिमाल शिष्ट भाषा, जसलाई चाहिँ छोन्देतमाल पनि भनिन्छ है। नोफिमालको पिसुदान भनेको चाहिँ छोन्देतमाल हो। नोफिमाल छोन्देतमाल वा फानमाल भनेको ठाडो भाषा इसुमिदा भनेको चाहिँ छ। कोरियन भाषामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा चाहिँ छ। नोफिमारुन शिष्ट भाषा चाहिँ छासिन फोदा आफूभन्दा, मभन्दा अथवा आफूभन्दा, नाइगा भनेको उमेरले मान्था धेरै हुनु, मान गना भनेको धेरै भएको वा है, गनाको अर्थ वा अथवा भन्ने अर्थ लाग्छ। छासिन फोदा आफूभन्दा नाइगा उमेरले चाहिँ मानगना धेरै भएको वा, छिउइगा भनेको पद पेसा चाहिँ, नोफुन भनेको चाहिँ उच्च भएको सारामेगे मान्छेलाई चाहिँ सायुङ हाम्य भनेको प्रयोग गरिन्छ है। फानमाल ठाडो भाषा, फानमाल ठाडो भाषा चाहिँ नाइका उमेर, अगुन भनेको थोरै भएको कम भएको सारामेगे मान्छेलाई चाहिँ सायुङ हाम्नेदा प्रयोग गरिन्छ भनेर भनेको छ यहाँ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हाङ्गुगेनुन कोरियन भाषामा चाहिँ नोफिमालवा, जसलाई चाहिँ छोन्देतमाल पनि भनिन्छ, यो शिष्ट भाषा र चाहिँ फानमाल ठाडो भाषा चाहिँ इसुमिदा छन्। नोफिमारुल शिष्ट भाषा चाहिँ छासिन फुदा आफूभन्दा नाइगा मानगना उमेर धेरै भएको वा छिउगा नोफुन सारामेगे पद उच्च भएको मान्छेलाई चाहिँ सायुङ हाम्य प्रयोग गरिन्छ भने फानमारुल ठाडो भाषा चाहिँ नाइगा छगुन सारामेगे उमेर कम भएको मान्छेलाई सायुङहाम्निदा प्रयोग गरिन्छ। यहाँसम्म बुझ्दाखेरि चाहिँ कोरियामा चाहिँ शिष्ट भाषा जसलाई छोन्देमाल भनिन्छ, यो एउटा चाहिँ शिष्ट भाषा नोफेमाल र छोन्देमाल दुइटै एउटै अर्थ हो। एउटा शिष्ट भाषा छ, अर्को के छ फानमाल ठाडो भाषा चाहिँ छ। यो शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै भएको व्यक्ति वा पद पेसाले माथिल्लो पद धेरै भएको वा उमेर धेरै भएको व्यक्तिमा चाहिँ यो शिष्ट भाषा प्रयोग गरिन्छ भने ठाडो भाषा चाहिँ आफूभन्दा कम उमेर भएको व्यक्तिलाई प्रयोग गरिन्छ, जस्तो कल्चर हाम्रोमा चाहिँ छ है। खुराना तर है, त्यसो भए तापनि, खुरानाको अर्थ तर तैपनि भन्ने अर्थ लाग्छ। खुराना तर छासिन फोदा आफूभन्दा नाइका छगदो उमेर कम भए तापनि, तर पनि आफूभन्दा उमेर के छ कम छ, उमेर कम भए तापनि छौम मान्नान सारामिना पहिलो पटक भेटेको मान्छे वा खाकाप चियानुन सारामेके भनेको नजिक नभएको मान्छेलाई, खाकाप्ता भनेको नजिक हुनु चिन्नु, अब जियान भनेको नेगेटिभ हो, खाकाप चियानुन सारामेके नजिक नभएको मान्छेलाई चाहिँ यो साङथेपाङ भनेको चाहिँ दोस्रो व्यक्तिलाई जोसँग कुरा गरिँदैछ त्यसलाई चाहिँ साङथेबाङ भन्छ। दोस्रो पक्ष विपक्ष भनेको यहाँ त्यो विपक्षलाई दोस्रो व्यक्तिलाई चाहिँ छोङजोङ हान भनेको चाहिँ सम्मान व्यक्त गर्ने, छोङजोङ आधा भनेको सम्मान व्यक्त गर्नु, कृपा व्यक्त गर्नु भन्छ। यो छोङजोङ हान भनेको यो चाहिँ सम्मान व्यक्त गरेको उइमुरो अर्थ लाग्ने भएकोले गर्दा शिष्ट भाषा प्रयोग गर्नुको कारण के रहेछ, दोस्रो व्यक्तिलाई जो चाहिँ आफूभन्दा सिनियर व्यक्ति छ अथवा पेसाले चाहिँ उच्च भएको उमेरमा धेरै भएको व्यक्ति छ त्यस्तो व्यक्तिलाई भन्न खोजेको यो दोस्रो पक्षलाई चाहिँ सम्मान व्यक्त गर्ने है, सम्मान दिएको कुराको चाहिँ उइमुरो भनेको अर्थ हुने भएकोले गर्दा नोफिमाल सायुङ हानुन गसी यो शिष्ट भाषाको प्रयोग गर्ने कुरा चाहिँ छोसुमिता राम्रो हुन्छ भनेर भन्छ यहाँ है। ल अब यहाँसम्म बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ कोरियामा चाहिँ शिष्ट भाषा र ठाडो भाषा छ, दुईटा भाषा चाहिँ छ। आफूभन्दा उमेर धेरै भएको व्यक्तिलाई शिष्ट भाषा प्रयोग गर्ने र आफूभन्दा उमेर कम भएको व्यक्तिलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने। आफूभन्दा उमेर धेरै छ अथवा पेसाले माथिल्लो पोस्टको व्यक्ति छ भने शिष्ट भाषा प्रयोग गर्ने, आफूभन्दा कम उमेरको छ भने त्यस्तो व्यक्तिलाई के गर्ने, ठाडो भाषा बोल्ने। तर पनि त्यसो भए तापनि आफूभन्दा उमेर कम भए तापनि त्यो मान्छेलाई के गरे हो त पहिलो पटक भेटेको छ अथवा त्यो मान्छेसँग खासै के छैन, नजिक नभएको मान्छे हो भने त्यस्तो व्यक्तिलाई चाहिँ के गरिन्छ, त्यस्तो व्यक्तिलाई दोस्रो व्यक्तिलाई चाहिँ सम्मान गरेको कुरा चाहिँ अर्थ लाग्ने भएकोले गर्दा है, आफूभन्दा पहिलो पटक भेटेको आफूभन्दा कम उमेरको छ अथवा आफू सरहको छ त्यस्तो व्यक्तिलाई पहिलो पटक भेट्दैछ भने सिधा ठाडो भाषा बोल्न पाइएन है। भनेको चाहिँ किन भन्दा उसले नराम्रो सोच्न सक्छ, त्यही भएर चाहिँ आफूभन्दा कम उमेर भए पनि आफू सरहको भए पनि पहिलो पटक भेट हुँदैछ भने उसलाई सम्मान गरेको कुरा चाहिँ अर्थ लाग्ने भएकोले गर्दा, सम्मान गरेको कुरा देखिने भएको कारणले गर्दा यो नोफिमाल शिष्ट भाषाको चाहिँ प्रयोग गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ अरे। आफूभन्दा उमेर के छ कम छ तैपनि चाहिँ पहिलोपटक भेट हुँदैछ, आफूभन्दा उमेर धेरै भएकोलाई त जहिले पनि शिष्ट भाषा बोल्नु पर्यो। छोइगुन भनेको हालसालै है, छोइगुन भनेको हालसालै भर्खरै अहिलेको समयमा भनेको यहाँ छिकजाङ सदो कार्यस्थलमा पनि छासिन फोदा आफूभन्दा अरिगना कम, अरिदा भनेको बच्चा हुनु भन्ने अर्थ लाग्छ, कम, अरिगना भनेको कम भन्न खोजेको कम उमेरको, अरिगना कम उमेरको वा छुइगा नाजुन सारामेगे पेसाले चाहिँ कम भएको व्यक्तिलाई पनि नुफिमाल शिष्ट भाषाको सायुङानुन केमुगा प्रयोग गर्ने अवस्था चाहिँ मान्सुम्निदा भनेको चाहिँ धेरै छ। त्यसै गरी अहिले कार्यस्थलमा पनि के गरिन्छ भने हालसालैको अवस्थामा कार्यस्थलमा आफूभन्दा उमेर कम भएको अथवा पेसाले कम भएको व्यक्तिलाई पनि यो शिष्ट भाषा प्रयोग गर्ने अवस्थाहरू चाहिँ धेरै छ। शिष्ट भाषा प्रयोग गर्नै पर्छ भन्ने त छैन, धेरैजसो मान्छेले अहिले पनि कार्यस्थलमा चाहिँ आफूभन्दा कम उमेर भएको व्यक्तिलाई पनि के गर्छ, शिष्ट भाषा प्रयोग गर्छ भनेर भन्न खोजेको। हाङ्गुगरो कोरियन भाषामा चाहिँ माराल्ते कुरा गर्दा थेवा वार्तालापमा चाहिँ साङथेबाङ इना दोस्रो व्यक्तिसँग वा यो थेवा साङवाङ तारा यो दोस्रो व्यक्तिको चाहिँ वार्तालापको अवस्था अनुसार नोफिमालवा शिष्ट भाषा र फानमाल यो ठाडो भाषा छाल खुबेलेस राम्रोसँग छुट्याएर सायुङयामले प्रयोग गर्नुपर्ने हुन्छ। भन्नु खोजेको चाहिँ के रहेछ भने छोइगुन हालसालै अहिलेको अवस्थामा छोइगुन नै भनेको अहिलेको अवस्थामा हालसालैको अवस्थामा चाहिँ छिकजाङ यसदो कार्यस्थलमा पनि छासिन फोदा आफूभन्दा अरिघना उमेरले कम भएको वा छुइगा पेसा नात्ता भनेको होचो कम हुनु भन्न खोजेको हो। पेसाले कम भएको सारामेके मान्छेलाई चाहिँ 높임말 사용하는 भनेको शिष्ट भाषा प्रयोग गर्ने खेउगा अवस्था मान्छेमा धेरै छ भन्न खोजेको। पहिला चाहिँ आफूभन्दा उमेर कम भएको अथवा चाहिँ पेसाले तलको व्यक्तिलाई चाहिँ ठाडो भाषा बोलिन्थ्यो, अहिले पनि बोलिन्छ, तर धेरै जस्तो चाहिँ पहिला जस्तो छैन। अहिले चाहिँ यदि आफूभन्दा चाहिँ पेसाले कम अथवा उमेरमा कम भएको व्यक्तिलाई पनि कार्यस्थलमा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने चलन पनि बिस्तारै बढ्दै गएको छ कोरियामा भन्न खोजेको यहाँ। हाङ्गुगरो माराल्ते भनेको कोरियन भाषामा कुरा गर्दाखेरि, जब चाहिँ कोरियन भाषामा कुरा गरिन्छ त्यो कुरा गर्दाखेरि चाहिँ थेवा साङथ्यो इना यो वार्तालापको अवस्था है, त्यो अर्को व्यक्तिसँग गरिने वार्तालापको अवस्था वा थेवा साङहङ तारा यो वार्तालापको परिस्थिति अनुसार है, कस्तो खालको वार्तालाप गरिँदैछ उसँग अनि वार्तालापको परिस्थिति अनुसार चाहिँ 높임말과 반말 यो शिष्ट भाषा अथवा चाहिँ ठाडो भाषा चाहिँ छाल खुबेल हेसा राम्रोसँग छुट्याएर चाहिँ सायुङ हाम्निँदा प्रयोग गरिन्छ, सायुङ हाम्निँदा प्रयोग गर्नुपर्ने हुन्छ भन्छ। त्यसै गरी कोरियन भाषामा कुरा गर्दाखेरि त्यो वार्तालाप अनुसार दोस्रो व्यक्तिलाई उसले पनि शिष्ट भाषा प्रयोग गरेको छ भने शिष्ट भाषा प्रयोग गर्नु पर्यो, उसले ठाडो भाषा प्रयोग गरेको छ भने आफूले पनि ठाडो भाषा प्रयोग गर्नु पर्यो। तर चाहिँ त्यो उमेर हेरेर है, अब आफूभन्दा उमेर धेरै छ भने उसले ठाडो भाषा बोल्यो भन्दैमा आफूले चाहिँ ठाडो भाषा बोल्न पाइएन हैन। अब चाहिँ आफू सरहको छ भने चाहिँ उसले चाहिँ अथवा आफूभन्दा सानो छ भने उसले ठाडो भाषा बोल्दैछ भने चाहिँ आफूले पनि ठाडो भाषा बोल्नु पर्यो आफू सरहको भएको व्यक्तिलाई पनि। अब चाहिँ उसले शिष्ट भाषा बोल्छ भने शिष्ट भाषा पनि बोल्नु पर्यो। त्यही भएर चाहिँ उसले के भनेको यहाँ चाहिँ वार्तालाप चाहिँ दोस्रो व्यक्ति अथवा चाहिँ वार्तालापको अवस्था अनुसार चाहिँ शिष्ट भाषा अथवा ठाडो भाषा चाहिँ राम्रोसँग छुट्याएर यसलाई प्रयोग गर्नुपर्ने हुन्छ भन्छ। खुरछियानुमेन त्यसो गरिएन भने चाहिँ साङथेपाङ दोस्रो व्यक्तिलाई चाहिँ फुलफेन हागे भनेको असजिलो तरिकाले हाल्सिसय हुन सक्छ, गर्न सक्छ, पर्न सक्छ भनेको यहाँ। खुरछियानुमेन भनेको त्यसो गरिएन भने, यदि चाहिँ हामीले चाहिँ बुझेर भाषा बोल्न जानेनौँ भने चाहिँ कसो त्यो दोस्रो पक्षलाई अनुसार चाहिँ भाषा बोल्न जानिएन भने दोस्रो व्यक्तिलाई चाहिँ के हुन सक्छ, बुलफेन आगे हाल्सिसुम्दा भनेको उसलाई असजिलो लाग्न सक्छ। ल, वार्तालाप गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिभन्दा आफूभन्दा सिनियर व्यक्ति छ भने शिष्ट भाषा प्रयोग गर्ने, आफूभन्दा जुनियर छ भने ठाडो भाषा प्रयोग गर्ने, आफूभन्दा माथिल्लो पोस्टको व्यक्ति छ भने चाहिँ शिष्ट भाषा प्रयोग गर्ने। तर अहिलेको अवस्थामा यो कार्यस्थलमा पनि आफूभन्दा उमेर चाहिँ सानो भए तापनि है त्यो चाहिँ शिष्ट भाषा प्रयोग गर्ने अवस्था पनि धेरै छ। अनि चाहिँ वार्तालाप गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिसँग जोसँग वार्तालाप गर्दैछौँ त्यो चाहिँ व्यक्तिको त्यो वार्तालाप हेरेर है उसलाई चाहिँ शिष्ट भाषा बोल्दा राम्रो हुन्छ कि ठाडो भाषा बोल्दा राम्रो हुन्छ त्यो बुझेर आफै छुट्याएर भाषा बोल्ने कुरा ठिक हुन्छ भनेर भन्न खोजेको यहाँ। ल, हानफेन भनेको अर्को तरिकाले है, त्यो त चाहिँ एउटा पार्ट भयो। अब हानफेन भनेको चाहिँ अर्को तरिकाले भन्दा चाहिँ छासिन फोदा आफूभन्दा चाहिँ नाइगा मानादो उमेर धेरै भए तापनि खाजोक्वा साथी वा खाच्छी भनेको खाजोक्वा खाच्छी भनेको यो फ्यामिलीसँग सँगै आजु खाक्काउन भनेको एकदम नजिकको ख्वान्गे रामेन सम्बन्ध चाहिँ छ भने फानमाल भनेको ठाडो भाषा सायङ हाकिदो हाम्निदा प्रयोग गर्ने पनि गर्छन् है। अनि अर्कोतर्फ के हो भने छासिन फोदा आफूभन्दा नाइगा मानादो उमेर धेरै भए तापनि, माथि के भनेको थियो आफूभन्दा उमेर कम भए तापनि है, अहिलेको अवस्थामा आफूभन्दा उमेर कम भए तापनि पहिलो पटक भेटेको छ, खासै नजिक भएको छैन भने त्यस्तो अवस्थालाई पनि शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ भनेर माथि भनेको थियो। अनि यहाँ चाहिँ के भन्यो भने छासिन पोथा आफूभन्दा नाइगा मानादो उमेर धेरै भए तापनि खाचोगुवा खाछी भनेको फ्यामिलीसँग आजु खाक्कावन एकदम नजिकको ख्वान्गे रामेन सम्बन्ध छ भने त्यस्तो व्यक्तिलाई है, आज उमेर धेरै छ तर त्यसको चाहिँ आफ्नो फ्यामिलीसँग एकदम नजिकको सम्बन्ध छ भने त्यस्तो व्यक्तिलाई चाहिँ फानमाल सायङ हाग्यु धान्मिदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ है। तार इना आदुल भनेको चाहिँ छोरी अथवा छोराले चाहिँ फुमनिम्के भनेको आमा बुवालाई फानमाल हानुन गत यो चाहिँ ठाडो भाषा बोल्ने कुरा सुइपके सजिलै थुल्सुइनुन खत्तो सुन्न सकिने कुरा इगिते मुने इम्निदा इ ते मुनि इम्निदा भएको कारणले गर्दा हो भनेर भन्छ अथवा इति मुनि इम्निदा यसको कारणले गर्दा हो भन्छ है। भन्न खोजेको चाहिँ के हो, अहिले चाहिँ बच्चाहरूले कोरियामा चाहिँ ठाडो भाषा बोल्छ आमा बुवालाई। अब नेपालमा पनि सानो बच्चाहरूले आमा बुवालाई चाहिँ सबैले शिष्ट भाषा बोल्दैन, ठुलो मान्छे सानो भाषा के ठाडो भाषा नै बोल्छन्। त्यो भनेको कारण के हो भने आमा बुवासँग धेरै नजिक भएर हैन। हो, त्यसै गरी चाहिँ फ्यामिलीसँग एकदम नजिकको सम्बन्ध छ भने त्यस्तो अवस्थामा चाहिँ ठाडो भाषा प्रायः हजुरबुवा हजुरआमालाई चाहिँ ठाडो भाषा बोल्दैन, मम्मी बुवालाई चाहिँ धेरै बच्चाले कोरियामा ठाडो भाषा बोल्नेहरू पनि हुन्छ, शिष्ट भाषा बोल्ने पनि हुन्छ है। एकदम उमेर कम भएको सानो बच्चाले चाहिँ मम्मी बुवासँग पनि ठाडो भाषा बोल्छ, अलि उमेर धेरै बढ्दै गयो भने शिष्ट भाषा बोल्छ है, नेपालमा जस्तै। अब यहाँ चाहिँ के भन्यो, हानफ्यान भनेको अर्कोतर्फी। यो चाहिँ हानफ्यान कस्तो अवस्थामा चाहिँ जोडिन्छ भने अगाडिको सेन्टेन्सभन्दा पछाडिको सेन्टेन्स त्यसको विपरीत भएको अवस्थामा यसको प्रयोग गरिन्छ है। माथि चाहिँ के भनेको थियो, कोरियन भाषामा शिष्ट भाषा पनि छ, ठाडो भाषा पनि छ। उमेर धेरै भएको व्यक्तिलाई शिष्ट भाषा बोल्ने, कम भएको व्यक्तिलाई ठाडो भाषा बोल्ने। त्यसै गरी आफूभन्दा उमेर कम भए तापनि पहिलोपटक भेटेको चाहिँ छ, खासै चिनजान छैन भने त्यस्तो अवस्थामा के गर्ने, शिष्ट भाषा बोल्ने, अथवा चाहिँ त्यो वार्तालाप हेरेर परिस्थिति हेरेर चाहिँ शिष्ट भाषा बोल्दा राम्रो हुन्छ कि ठाडो भाषा बोल्दा राम्रो हुन्छ, त्यही अनुसार चाहिँ भाषा बोल्ने भनेर चाहिँ माथि भनेको थियो है। अब चाहिँ हानफ्यान अर्कोतर्फभन्दा आफूभन्दा उमेर धेरै भए तापनि है, खाजोग्वा खाच्छी भनेको परिवारसँग आजु खाकाउन खान्के रामेन एकदम नजिकको सम्बन्ध हो भने, आजु भनेको एकदम, खाकाउन भनेको नजिकको, ख्वान्गे रामेन भनेको सम्बन्ध हो भने चाहिँ फानमालुल सायङ हागिदो हाम्निदा ठाडो भाषा चाहिँ प्रयोग गर्ने पनि गरिन्छ है। तालिना भनेको चाहिँ छोरी अथवा आदुल, छोराले ताल अथवा आदुल भनेको यो छोरा र छोरीले चाहिँ फुमनिमके आमा बुवालाई फानमाल हानुन गत्तो ठाडो भाषा बोलेको कुरा पनि सुपके सजिलै के गर्न सकिन्छ, थ्रिल सिनुन खद्दो यो चाहिँ सुन्न सकिने कुरा चाहिँ छ। कोरियामा छोराछोरीले चाहिँ आमा बुवासँग चाहिँ प्यारेन्ट्ससँग ठाडो भाषा चाहिँ बोलेको कुरा सजिलै सुन्न सकिन्छ। त्यो कुरा चाहिँ के हो त, इति मुनिमनिदा भनेको यसको कारणले गर्दा हो। कसको कारणले, फ्यामिलीसँग एकदम नजिकको सम्बन्ध भएको मान्छेलाई पनि ठाडो भाषा प्रयोग गरिन्छ भनेर जुन चाहिँ भन्ने कल्चर छ त्यसको कारणले हो भन्छ। युवा खाची यो सँगै सँगै यो जस्तै भनेको हो। युवा खाची यो सँगै यो जस्तै, खाचीको अर्थ सँगै उस्तै भन्ने अर्थ लाग्छ। युवा खाची यो जस्तै, नोफिमालगुवा फानमाल यो चाहिँ शिष्ट भाषा अथवा ठाडो भाषा चाहिँ छोङजुङै भनेको यो चाहिँ छङदो पुनमान आनिरा, छोङजुङ भनेको यो सम्मानको, छङदो जति, पुनमान आनिरा भनेको यो चाहिँ शिष्ट भाषा र ठाडो भाषा चाहिँ यो सम्मान व्यक्त गर्ने कुरा जति छ त्यति मात्रै नभएर भन्न खोजेको। शिष्ट भाषा प्रयोग गर्ने भनेको चाहिँ एउटा सम्मान व्यक्त गर्ने कुरा मात्र हो, त्यति मात्रै नभएर चाहिँ यो छिनमिल खामुई भनेको नजिकको है, छिनमिल छिनहादा भनेको नजिक, मिल्दा भनेको टाढा, खाम भनेको सम्बन्ध, छिलमिन खामुई भनेको नजिक र टाढाको सम्बन्ध, जङ्दो भनेको यो चाहिँ अनुसार, तुरेननुन भनेको चाहिँ अर्थ लगाउने, यो चाहिँ छुङ्यान भनेको महत्त्वपूर्ण, यगल हाम्निदा भूमिका खेल्दछ भनेर भन्छ यहाँ। अब यहाँ चाहिँ छिलमिलगाम भनेको आत्मीयता भन्ने अर्थ लाग्छ है, छिलमिलगाम भनेको आत्मीयता, अनि थुर्य भनेको प्रकट गर्नु, देखाउनु भन्ने अर्थ लाग्छ। थुर्नेदा प्रकट गर्नु, देखाउनु, छिलमिलगाम भनेको चाहिँ आत्मीयता। यो चाहिँ नयाँ बुकमा चाहिँ छुङ्यादा भनेको महत्त्वपूर्ण हुनु, यगलादा भनेको चाहिँ भूमिका खेल्नु भन्ने, भूमिका निर्वाह गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हानफेन अर्कोतर्फ भन्दा चाहिँ छासिन फुदा नाइगा मानादो आफूभन्दा उमेर धेरै भए तापनि चाहिँ है, खाजोका खाची परिवारसँग खाची सँगै, आजु खाकाउन भनेको एकदम नजिकको, ख्वान्गे रामेन सम्बन्ध हो भने फानमाल भनेको ठाडो भाषा, सायुङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ है। तारिना आदुल भनेको यो चाहिँ छोरी अथवा छोराले हुमनिमके आमा बुवालाई फानमाल हानुन गत्तो ठाडो भाषा बोलेको कुरा पनि सुके सजिलै थ्रिल सिनुन खत्तो सुन्न सकिने कुरा पनि छ, जो चाहिँ इते मुनिमनिदा भनेको यसको कारणले गर्दा हो भन्छ यहाँ। युवा खाची यो सँगसँगै नोफिमालगुवा फानमाल शिष्ट भाषा र ठाडो भाषा चाहिँ छुङजुङै छङदो पुनमान आनिना भन्छ। छुङजुङै भनेको सम्मानको, जङ्दो जति, पुनमान भनेको मात्र, आनिरा नभएर है, सम्मान गर्ने कुरा अनुसार सम्मान गरे जति मात्र नभएर चाहिँ यो चाहिँ छिलमिलगाङ भनेको यो सम्बन्ध, घनिष्ठ सम्बन्ध भन्छ, एक आपसको घनिष्ठ सम्बन्ध। छङ्दो थुरेनुन भनेको अनुसार, यो घनिष्ठ भएको नजिक भएको चाहिँ सम्बन्ध अनुसार चाहिँ थुर्यनेनुन भनेको यो प्रकट गरेको कुरा, देखाउने कुरा चाहिँ छुङ्यान महत्त्वपूर्ण, यसले चाहिँ के गर्छ, ह्योगाल हाम्निदा भूमिका खेल्छ भनेर भन्न खोजिन्छ। अब भन्न खोजेको चाहिँ के हो भने चाहिँ अर्कोतर्फ आफूभन्दा उमेर धेरै भएको व्यक्ति अथवा चाहिँ आफूभन्दा उमेर एकदम के भए तापनि, धेरै भए तापनि फ्यामिलीसँग एकदम नजिकको सम्बन्ध छ भने त्यस्तो व्यक्तिलाई ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। त्यसै गरी छोराछोरीले चाहिँ आमा बुवालाई ठाडो भाषा प्रयोग गरेको कुरा सजिलै सुन्न सकिन्छ, यसको कारण यही हो भनेको। त्यस्तै योभन्दा यो सँगसँगै चाहिँ शिष्ट भाषा र ठाडो भाषा भनेको एकअर्कालाई सम्मान गर्ने कुरा मात्रै नभएर चाहिँ है उनी बिचको सम्बन्धलाई प्रकट गर्ने कुरा चाहिँ हो। प्रकट गर्ने कुरामा यसले चाहिँ महत्त्वपूर्ण के गरेको छ, भूमिका खेलेको चाहिँ छ, जसलाई चाहिँ यो भाषा ठाडो भाषा बोलेर एकदम आफूभन्दा उमेर धेरै भए तापनि चाहिँ यो मम्मी बुवासँग ठाडो भाषा बोलेको भनेको त्यो चाहिँ नजिकको सम्बन्ध छ भन्ने कुरा चाहिँ उसले चाहिँ के गर्छ, प्रकट गर्छ, देखाउँछ भनेर भन्न खोजेको चाहिँ छ है त। अब भनेको एकदम नजिकको व्यक्ति छ भने चाहिँ उमेर धेरै भए तापनि है पेसा त्यस्तो व्यक्तिलाई चाहिँ ठाडो भाषा बोलिन्छ। त्यो नजिकको भनेको चाहिँ विशेष गरी चाहिँ के गरिन्छ भने दिदीभाइहरूले चाहिँ है यो दिदीले, भाइले, दाइले, यो दाइ भाइहरूमा पनि ठाडो भाषा बोलिन्छ है, दिदी बहिनीहरूमा पनि ठाडो भाषा बोलिन्छ उमेर तलमाथि हुँदा पनि। त्यो भनेको एकदम नजिकको सम्बन्ध छ भन्ने बुझिन्छ। त्यसै गरी आमा बुवासँग पनि बच्चाहरूले सानो उमेरमा ठाडो भाषा बोल्छन्, त्यो पनि एकअर्कासँग के छ, नजिकको सम्बन्ध छ भन्ने बुझिन्छ हो। तर चाहिँ अन्य अवस्थामा चाहिँ हजुरबुवा हजुरआमालाई चाहिँ यो अफिसमा कार्यस्थलमा आफूभन्दा धेरै उमेर भएको व्यक्तिलाई शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। आफूभन्दा उमेर कम भएको व्यक्तिलाई ठाडो भाषा प्रयोग गर्दा हुन्छ, तर परिस्थिति हेरेर है, त्यो चाहिँ परिस्थिति हेरेर उसँगको वार्तालाप हेरेर चाहिँ ठाडो भाषा प्रयोग गर्ने, शिष्ट भाषा प्रयोग गर्ने के गर्दा राम्रो हुन्छ त्यही अनुसार भाषा बोल्दा हुन्छ भनेर भन्न खोजेको नि छ यहाँ। अर्को यहाँ के भनेको छ, खाजोगुवा छिङ्गुए थ्यान मुद्गो थेदाभाल सित्ता भनेको छ यहाँ है। परिवार र साथीको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ है। यो चाहिँ यो वाकिन हेयो भन्छ, चेक गरी हेरौँ भन्छ है। तपाईँले यसमा चाहिँ के बुझ्नुभयो चेक गरी हेरौँ भन्दा यहाँ यो लेसनबाट चाहिँ हामीले सिक्नुपर्ने खाचोकुवा छिङ्गुए थे साथी र परिवारको बारेमा मुदको सोधेर थेताबालसित जवाब दिन सक्नुहुन्छ। के तपाईँले फ्यामिलीको बारेमा अथवा साथीको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ भनेर भनेको छ यहाँ। अर्को उइमोवा सङ्गेक थेवा, यो बाहिरी रूप अथवा उसको चाहिँ व्यक्तित्वको बारेमा चाहिँ मारालसित कुरा गर्न सक्नुहुन्छ। उसको बाहिरी स्वरूप र उसको पर्सनालिटी, उसको चाहिँ भित्री व्यवहारको बारेमा चाहिँ सोधेर चाहिँ अथवा त्यसको बारेमा चाहिँ के गर्न सक्नुहुन्छ, मारालसित कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। अर्को नोफिमाल सायुङ हाई मारालसित भन्छ। नोफिमाल सायुङ हाई भनेको यो चाहिँ शिष्ट भाषाको प्रयोग गरेर, यो हाय भनेको ए र य छ नि, यो म्यान वुमेन जस्तो यो नोफिमाल सायुङ हाय भनेको शिष्ट भाषाको प्रयोग गरेर भन्न खोजेको। मारालसित कुरा गर्न सक्नुहुन्छ, के तपाईँले शिष्ट भाषाको प्रयोग गरेर कुरा गर्न सक्नुहुन्छ भनेर यसरी भनेको चाहिँ छ। अब इल्गीमा चाहिँ थाम न्यङवा ख्वान्गे नुन खुरिम खुरुसिप्स्यो दिएको विषयसँगको सम्बन्ध भएको कुरा चाहिँ के गर्नुहोस् त, छान्नुहोस्। यो दिएको विषयसँगको सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस् भन्छ। हालमोनी त हजुरआमा हुनुहुन्छ भन्छ। हजुरआमाको चित्र कतिमा चाहिँ छ? हालमोनी भनेको चाहिँ हजुरआमा, हालमोनी हिम्निदा हजुरआमा हुनुहुन्छ भनेको चाहिँ छ। यो हजुरआमाको चाहिँ चित्र चाहिँ छान्नुपर्ने चाहिँ छ। एक नम्बरको चाहिँ यो अमनी होला, दुई नम्बरमा चाहिँ आबाजीको चित्र होला है, तिन नम्बर त्यो चाहिँ मिलेन। अब यहाँ हजुरआमाको चित्र चाहिँ यो हजुरबुवाको होला यताको होइन, यो हालमनी यो हजुरआमाको चाहिँ दुई नम्बरको होला। हालमनी हजुरआमाको चित्र चाहिँ कतिमा रहेछ, दुई नम्बरको रहेछ है। त्यसै गरी हो थाम थानवा उइमिगा फिसुदान मारुल मुअसिमनिका भन्छ।
थाम थानवा दिएको शब्दसँगको उइमीगा, उइमी भनेको अर्थ, फिसुदान भनेको उस्तै भएको माल कुरा मौसमका के हो भन्छ। दिएको शब्दसँग उस्तै अर्थ भएको कुरा चाहिँ के हो भनेर चाहिँ सोधेको छ। दिएको शब्दसँग उस्तै अर्थ भएको चाहिँ एन्से भनेको उमेर हो, शिष्ट भाषा हो है यो। एन्से भनेको चाहिँ शिष्ट भाषा, आदरार्थी भाषामा चाहिँ उमेरलाई चाहिँ के भनिन्छ? एन्से भनिन्छ। त्यसरी यहाँ चाहिँ इरुम भनेको चाहिँ नाम हो, नाई भनेको उमेर हो, खोयाङ भनेको चाहिँ गाउँ हो। त्यसपछि अर्को चाहिँ खुक्चक भनेको चाहिँ देश हो, राष्ट्र हो है, देशलाई चाहिँ खुक्चक भनिन्छ। भनेपछि एन्सेको सिमिलर वर्ड के हुन्छ त? नाई हुन्छ। नाईको शिष्ट भाषामा चाहिँ एन्से हुन्छ है। इरुम नाम, नाई उमेर, खोयाङ गाउँ, खुक्चक भनेको देश है, राष्ट्र। अब यहाँ चाहिँ एन्से भनेको के रहेछ? नाई हो। त्यसै अर्को यहाँ थाम थानवा फान्देमाल मुवासिमनिका भनेको छ। दिएको शब्दसँगको फान्देमाल उल्टो कुरा है, फान्दे भनेको विपरीत भन्ने अर्थ लाग्छ। यो इक्जाममा आइरहन्छ। फिसुदान, फान्दे, ख्वान्गे तिनवटा कुरा आउँछ जहिले नि हैन, तिनवटा मध्ये एउटा अथवा दुईटा आउँछ। थाम थानौई फान्दे मारुन मुवासिमनिका दिएको शब्दसँगको चाहिँ फान्देमाल उल्टो कुरा के हो भन्छ। भलभल हादा भनेको चाहिँ फुर्तिलो हुनु, जागरिलो हुनु भन्ने अर्थ लाग्छ। भलभल हादा जस्तै के हो त? छिन्जल हादा दयालु हुनु, तोकतोक हादा के हुनु? चलाक हुनु, यामजन हादा मेहनती हुनु, फुजरिन हादा भनेको यामजन हादा भनेको मेहनती हुनु, फुजरिन हादा भनेको चाहिँ जागरिलो हुनु, मेहनती हुनु। यो फुजिरन हादा र भलभल हादा चाहिँ एउटै हो। यो भलभल हादा भनेको पनि जागरिलो हुनु, फुर्तिलो हुनु, यो फुजरिन हादा पनि उस्तै हो। यो यामजन हादा भनेको विशेष गरी मेहनत धेरै गर्ने खालको हुनु है, मेहनत हुनु गर्नु र जागर हुनु भनेको फरक कुरा हो है। अब यहाँ चाहिँ छिन्जल हादा दया गर्नु, कसैले चाहिँ दया देखाउनु, तोकतोक हादा ट्यालेन्ट हुनु, चलाक हुनु है। यो यामजन हादा भनेको चाहिँ मेहनत धेरै गर्नु, मेहनत धेरै गर्नु भनेको जागरिलो हुनु होइन है। मेहनत जस्तै पढाइतिर मेहनत गर्नु भनेको कसैको मेहनत के हुन्छ, बिहानदेखि बेलुकासम्म पढ्ने मात्रै, त्यो चाहिँ जागर गर्ने जागरिलो कुरा भएन। अनि यो भलभल हादा भनेको चाहिँ व्यायाम पनि गरिरहेछ, पढाइतिर पनि हल्का ध्यान दिइरहेछ है, काम पनि गरिरहेछ, त्यस्तो खालको जे गर्नलाई पनि अलि छिटो गर्ने टाइपको हुनु है, फुर्तिलो खालको हुनु, जसको सिमिलर वर्ड के हुन्छ? फुजिरन हादा। अब यहाँ हामजुङ दिएको मध्येमा चाहिँ मिछुलछिन भनेको अन्डरलाइन गरिएको यो चाहिँ रेखालाई तानिएको चाहिँ फुबुन पार्टमा चाहिँ मान्नुन मुन्चाङ मिल्ने वाक्य खुरुसिप्से छान्नुहोस् भन्छ। दिएको मध्येमा चाहिँ अन्डरलाइन गरिएको यो भागमा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस्। जहाँ जहाँ यो चाहिँ तल लाइन तानेको छ यो सेन्टेन्स अनुसार कुन मिलेको छ त्यो मिलेको कुरा चाहिँ छान्ने। अमनी केसा आमाले चाहिँ छङसोरुल हासिम निदा सफा गर्नुहुन्छ। छङ्सो हादालाई चाहिँ के हुन्छ? छङसोरुल हासिम निदा सफा गर्नुहुन्छ। ए छङ्सो आधा सफा गर्नु, छङसोरुल हासिम निदा सफा गर्नुहुन्छ। अमनी केसा आमाले छङसोरुल हासिम निदा सफा गर्नुहुन्छ, यो ठिकै छ है। अर्को यहाँ हालमनी केसा हजुरआमाले चाहिँ उम्सिगुल खाना चाहिँ उम्सिगुल खाना मान्दुल सिम्निदा बनाउनुहुन्छ। हजुरआमाले के गर्नुहुन्छ? खाना चाहिँ बनाउनुहुन्छ। अर्को यहाँ चाहिँ आबजी केसा, आबजी भनेको चाहिँ बुवाले, आबजी केसा बुवाले चाहिँ छाङमुन झ्याल चाहिँ थाक सुम्निदा भनेको चाहिँ पुज्नुहुन्छ, थाक सिम्निदा पुज्नुहुन्छ। अर्को यहाँ चाहिँ हाराबजी केसा हजुरबुवाले चाहिँ खिगा खुसिम्निदा ठुलो हुनुहुन्छ। अब यहाँ चाहिँ के रहेछ भने माथि के भनेको छ भने हेर्नुहोस् त है। थामछुङ दिएको मध्येमा मिचुल छिन फुबुन भनेको मिचुल भनेको अन्डरलाइन, मिचुल छिन भनेको अन्डरलाइन गरिएको फुबुन भागमा चाहिँ मान्नुन मिल्ने मुन्चाङ वाक्य खुरुसिप्से भनेको छान्नुहोस्। यहाँ चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यो सेन्टेन्स चाहिँ गलत छ है। यो क्वेसन चाहिँ के बनाउनु पर्यो भने दिएको मध्येमा नमिल्ने वाक्य छान्नुहोस् भन्नु पर्यो है। यहाँ चाहिँ के हुनु पर्यो भने थामजुङ दिएको मध्येमा मिछिल छिन फुबुन भनेको यो चाहिँ अन्डरलाइन गरिएको भागमा चाहिँ माचियानुन भन्नु पर्यो है, यो आन मान्नुन भन्नु पर्यो अथवा माछियानुन भन्छ। नमिलेको मन्जाङ वाक्यको सिप्से छान्नुहोस्, नमिलेको छान्नुहोस् भन्छ। किन भन्दा तिनवटा त मिल्या छ, एउटा पो नमिल्या छ, त्यही भएर यहाँ नमिलेको भनेपछि पो एन्सर आउँछ त। यो चाहिँ ठिक छ। हेर्नुहोस् है, अमनी के छ छङ्सुरु हासिम्निदा, हादाको शिष्ट शब्द हासिदा हासिम्निदा, आमाले सरसफाइ गर्नुहुन्छ, ठिक छ। हालमनी के छ उम्सिकुल मान्दु सिम्निदा, हजुरआमाले चाहिँ खाना पकाउनुहुन्छ, मान्दुल दल्दै मान्दुल सिम्निदा, शिष्ट भाषाको प्रयोग गरे, यो पनि ठिक छ। अर्को आबजी के छ छाङमुनुल थाक्दालाई थाक सिम्निदा, यहाँ पनि शिष्ट भाषाको प्रयोग गरेको छ, यो पनि ठिक छ। तर यहाँ चाहिँ के भयो, हाराबजी के छ हजुरबुवाको खिगा भनेको ऊ चाहिँ ऊ सिम्निदा हुँदैन, खु सिम्निदा है। यो चाहिँ ऊ यसरी जोड्न पाइँदैन। भोवेलमा के जोडिन्छ, ऊ जोडिन्छ भने कन्सोनेन्टमा चाहिँ भोवेलमा सी जोडिन्छ, कन्सोनेन्टमा उसी जोडिन्छ। अब यहाँ खुदामा चाहिँ खुसी हुन्छ त, खुसिम्निदा हुन्छ, सिधा सिधा के हुन्छ, खुसिम्निदा हुन्छ, बिचमा ऊ आउँदैन। यो ऊ त कन्सोनेन्ट भएको अवस्थामा मात्रै आउने हो नि, त्यही भएर यो चाहिँ मिलेन है त। यहाँ हाराबजी के छ खिगा खुसिम्निदा, हजुरबुवाको ऊ चाहिँ ठुलो हुनुहुन्छ। यो चाहिँ क्वेसन नै रहन्छ, तपाईँले चाहिँ छान्नु होला। अब यो क्वेसनमा के हुनु पर्यो भने चाहिँ यो अन्डरलाइन गरिएको भागमा चाहिँ नमिलेको वाक्य छान्नुहोस् भन्नु पर्यो है त। यहाँ नमिलेको वाक्य 4 हो भने चाहिँ अरू सबै मिलेको हो। अर्को यहाँ थाम खिलको दिएको हरफ पढेर नियमका खातुन खसुल खुरी सिप्सियो भन्छ। दिएको हरफ पढेर यो विषयसँगको उस्तै कुरा के गर्नुहोस् त, छान्नुहोस् भनेर भनेको छ। दिएको हरफ पढ्ने अनि यो विषयसँगको उस्तै कुरा के छ त्यो चाहिँ के गर्ने, छान्ने भन्छ। हाङ्गुगेसनुन कोरियामा चाहिँ छासिन फोदा आफूभन्दा नायिका मानुन सारामेगे उमेर धेरै भएको मान्छेलाई चाहिँ नोफिमाल सायुङामिदा शिष्ट भाषाको के गरिन्छ, प्रयोग गरिन्छ है। अब यो चाहिँ तपाईँ पुरानो पहिला पनि बुक पढेको विद्यार्थीहरू हुनुहुन्छ, पुरानो बुक पढ्नु भएको छ भने तपाईँलाई त्यो पढ्नै पर्दैन होइन, नयाँले चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ, तर इम्पोर्टेन्ट छ। पुरानो मान्छेले किन पढ्नु पर्दैन भनेको भन्दाखेरि पहिलाको बुकमा यो कुरा छ, त्यही भएर है। हाङ्गुकेस कोरियामा चाहिँ खासिन फुदा आफूभन्दा नायिका मानुन सारामेगे उमेर धेरै भएको व्यक्तिलाई चाहिँ नोफिमाल सायुङामिदा शिष्ट भाषाको के गरिन्छ, प्रयोग गरिन्छ। खुराना तर छासिन फुदा आफूभन्दा नायिका मानादो उमेर धेरै भए तापनि खाजोक्वा खाच्छी भनेको परिवारसँग सँगै खाकावन ख्वानगे इल्ते परिवारसँग सँगै नजिकको सम्बन्ध हुँदाखेरि फानमाल सायुङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। कुरेको त्यसै गरी छासिन फुदा आफूभन्दा नायिका छगुन सारा मेगेनुन उमेर कम भएको मान्छेलाई, त्यसै गरी आफूभन्दा उमेर कम भएको व्यक्तिलाई चाहिँ फानमाल सायुङ हाम्दा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान तर पनि नायिका छगदो उमेर कम भए तापनि छम मान्नात गर्न पहिलो पटक भेट्दा वा छिनाजियानुन सारामेगे नचिनेको मान्छेलाई नोफिमाल सायुङ हाया हाम्निदा शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ भनेर चाहिँ भनेको चाहिँ छ है। अब यो लेसनमा चाहिँ पढ्नुपर्ने सबै कुरा यहीँ यस एउटै क्वेसनमा आइसकेको छ। यहाँ के भन्यो, हाङ्गुगेसनुन कोरियामा चाहिँ ठासिन फोदा नायिका मानुन सारामेगे आफूभन्दा उमेर धेरै भएको व्यक्तिलाई नोफिमाल सायुङ हामिदा शिष्ट भाषा प्रयोग गरिन्छ। कोरियामा आफूभन्दा उमेर धेरै भएको व्यक्तिलाई शिष्ट भाषा प्रयोग गरिन्छ। खुरीको त्यसै गरी खुराना तर छासिन फोदा नायिका मानादो आफूभन्दा उमेर धेरै भए तापनि खाजोका खाची खाकाउन ख्वानगे इसुल्ते भन्छ। यो परिवारसँग सँगै नजिकको सम्बन्ध हुँदाखेरि चाहिँ के गरिन्छ, फानमाल सायुङ हाकिदा हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ है। खुरीको त्यसै गरी छासिन फोदा आफूभन्दा नायिका छगन उमेर कम भएको सारामेगे मान्छेलाई चाहिँ फानमाल सायुङ हाम्दा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान तर पनि नायिका छगदो उमेर कम भए तापनि छम मान्नात गर्न पहिलो पटक भेटेको वा छिनाजियानुन भनेको नचिनेको नजिक नभएको सारामेगे मान्छेलाई नोफिमाल सायुङ हाम्दा शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। अब हामीले अघि पढिसकेका छौँ यो कोरियामा आफूभन्दा उमेर धेरै भएको व्यक्तिलाई शिष्ट भाषा प्रयोग गर्ने, त्यसै गरी आफूभन्दा उमेर चाहिँ धेरै भए तापनि परिवारको एकदम नजिकको मान्छे हो भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्तो नजिकको सम्बन्ध भएको व्यक्तिलाई ठाडो भाषा प्रयोग गर्दा पनि प्रयोग केही हुँदैन। जस्तै यहाँ छोराछोरीले आमा बुवालाई, यो दिदीले दाइलाई, बहिनीले दाइलाई है, अथवा बहिनीले दिदीलाई, भाइलाई दाइलाई, यस्तो सम्बन्धमा पनि के गरिन्छ, ठाडो भाषा प्रयोग गरिन्छ। भनेको परिवारसँगको एकदम नजिकको सम्बन्ध भएका यी व्यक्तिहरूमा पनि ठाडो भाषा प्रयोग गरिन्छ।
शिष्ट भाषा प्रयोग गर्ने पनि हुन्छ, ठाडो भाषा प्रयोग गर्ने पनि यिनीहरूको चलन छ, केही फरक पर्दैन। त्यसै गरी आफूभन्दा उमेर कम भए तापनि त्यो मान्छेलाई चाहिँ पहिलो पटक भेट्दैछ या त त्यो मान्छेसँग नजिकको सम्बन्ध छैन भने त्यस्तो व्यक्तिलाई फेरि के गर्नुपर्ने हुन्छ? शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ भनेर भनेको छ। ल, हाङ्गुगेसनन छिनान सारामेगे, हाङ्गुगेस कोरियामा चाहिँ छिनान सारामेगे भनेको नजिकको मान्छेलाई 높임말 शिष्ट भाषा सायोङ्गेस प्रयोग गरेर मारामिँदा कुरा गरिन्छ है। हाङ्गुगेस कोरियामा चाहिँ छिनान सारामेगे भनेको नजिकको मान्छेलाई 높임말 सायोङ्गेस भनेको शिष्ट भाषाको प्रयोग गरेर मारामिँदा कुरा गरिन्छ। कोरियामा आफूसँगको एकदम नजिकको मान्छेलाई शिष्ट भाषा प्रयोग गरेर कुरा गरिन्छ त? आफूभन्दा चाहिँ उमेर धेरै छ भने त्यो शिष्ट भाषा एकदम नजिकको सम्बन्ध छ, चिनेको छ भने तिनीहरूलाई शिष्ट भाषा प्रयोग गर्दा नि हुन्छ, ठाडो भाषा प्रयोग गर्दा पनि केही फरक पर्दैन भनेको छ है। त्यही भएर मिलेन। अर्को हाङ्गुक सारामुन कोरियन मान्छे चाहिँ साङथेउई नाई तारा दोस्रो व्यक्तिको उमेर अनुसार सायङानुन माल प्रयोग गरिने भाषा थारुम्दा फरक छ। यो चाहिँ मिल्यो होइन। हाङ्गुक सारामुन कोरियन मान्छेले चाहिँ साङथेउई नाई तारा दोस्रो व्यक्तिको उमेर अनुसार सायङान माल प्रयोग गरिने भाषा थारुम्दा फरक छ। कोरियन भाषामा चाहिँ के छ त? आफूभन्दा उमेर धेरै भएको व्यक्तिलाई शिष्ट भाषा प्रयोग गर्ने, उमेर कम भएको व्यक्तिलाई ठाडो भाषा प्रयोग गरिन्छ, त्यही भनेको छ नि। त्यही भएर चाहिँ कोरियन मान्छेले चाहिँ दोस्रो व्यक्तिको उमेर अनुसार चाहिँ प्रयोग गरिने भाषा पनि के छ? फरक छ। यो मिल्यो है। अर्को यहाँ नाइगा अर्नुन अरिन सारामेगे, नाइगा अरिन सारामेगे भनेको उमेर कम भएको व्यक्तिलाई छिनाजियानादो नचिनेको भए तापनि फानमाल साइङामिदा ठाडो भाषा प्रयोग गरिन्छ। उमेर कम भएको व्यक्तिलाई छिनाजियानादो भनेको नचिनेको भए तापनि उसँग चिनजान छैन भने तापनि के गरिन्छ? फानमाल साइङामिदा ठाडो भाषा प्रयोग गरिन्छ भन्छ। कोरियामा उमेर कम भए तापनि त्यो व्यक्तिसँग चिनेको छैन, नजिकको सम्बन्ध छैन भने त्यस्तो व्यक्तिलाई ठाडो भाषा प्रयोग गर्न पाइँदैन, शिष्ट भाषा प्रयोग गरेको राम्रो है। यो पनि मिलेन। अर्को खाजोक छरम परिवार जस्तै खाकन ख्वान्गेदो नजिकको सम्बन्धमा पनि नायिका मानु म्यान उमेर धेरै भयो भने चाहिँ नुफिमाल सायङामिदा शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ भन्छ है। खाजोक छरम भनेको परिवार जस्तै खाकाउन ख्वान्गेदो नजिकको सम्बन्धमा पनि है, परिवार जस्तै नजिकको सम्बन्धमा पनि चाहिँ नायिका मानुम्यान उमेर धेरै छ भने नोफिमाल सायङामिदा शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। माथि के भनेको छ? परिवारसँग नजिकको सम्बन्ध छ भने परिवार जस्तै नजिकको सम्बन्ध भएको व्यक्तिलाई पनि उमेर धेरै भए तापनि चाहिँ सम्बन्ध नजिक छ भने तिनीहरूलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्दा पनि हुन्छ, तर उनीहरूसँग ठाडो भाषा प्रयोग गर्दा पनि केही फरक पर्दैन भनेर भनेको छ नि होइन। त्यही भएर यो पनि मिलेन। खास प्रयोग उमेर धेरै भएको व्यक्तिलाई गर्ने अथवा पेसाले उच्च भएको व्यक्तिलाई गर्ने भनेको चाहिँ शिष्ट भाषा नै हो। तर परिवार जस्तै अथवा परिवारसँगै परिवार जस्तै या त परिवारभित्रकै आफूभन्दा उमेर धेरै छ तर त्योसँग नजिकको साइनो छ, नजिकको सम्बन्ध छ भने त्यस्तो व्यक्तिलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्नै पर्छ भन्ने चाहिँ छैन, ठाडो भाषा प्रयोग गर्दा पनि हुन्छ है। ल, एक नम्बरमा के भन्यो? कोरियामा चाहिँ नजिकको मान्छेलाई शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। कोरियामा नजिकको मान्छेलाई शिष्ट भाषा प्रयोग गर्नै पर्छ भन्ने चाहिँ छैन है। ल, उमेर धेरै छ भने गर्ने, पेसाले धेरै छ भने गर्ने, उमेर धेरै भए तापनि एकदम नजिकको छ भने उनीहरूलाई ठाडो भाषा प्रयोग गर्दा पनि केही फरक पर्दैन भनेको छ अघि। कोरियामा चाहिँ कोरियन मान्छेहरू दोस्रो व्यक्तिको उमेर अनुसार प्रयोग गर्ने भाषा पनि फरक हुन्छ, यही हो नि होइन। कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको व्यक्तिलाई शिष्ट भाषा, कम भएकोलाई ठाडो भाषा प्रयोग गरिन्छ भनेको छ, त्यही भएर चाहिँ फरक छ है त, त्यो मिल्यो। अर्को चाहिँ उमेर सानो भएको व्यक्तिलाई छिना छियाना त भनेको नजिक नभए तापनि फानमाल साइङमा त ठाडो भाषा प्रयोग गरिन्छ भन्छ। आफूभन्दा उमेर सानो भए तापनि त्यो मान्छेसँग नजिकको सम्बन्ध छ भने छैन भने त्यसलाई ठाडो भाषा प्रयोग गर्न पाइँदैन, शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ अथवा शिष्ट भाषा प्रयोग गरेको राम्रो। अर्को चाहिँ परिवार जस्तै नजिकको सम्बन्ध भए पनि उमेर धेरै छ भने नोफिमाल प्रयोग गर्नुपर्ने हुन्छ भन्छ है। परिवार जस्तै नजिकको सम्बन्ध छ भने उमेर धेरै छ भने उमेर धेरै हुँदा पनि उमेर धेरै भएको मान्छे परिवारभित्रको अथवा परिवारसँग नजिकको सम्बन्ध छ भने त्यसलाई शिष्ट भाषा प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन, ठाडो भाषा प्रयोग गर्दा नि हुन्छ। अब थुद्गी छ, थाम थुद्गु मुरुमी आल्मानुन थेदा पुरुषिप्से भनेको छ। दिएको सुनेर प्रश्नमा मिल्ने जवाब के गर्नुहोस् त, छान्नुहोस् भनेर भनेको चाहिँ छ।
1번.
아버지께서 키가 크세요?
ल, प्रश्न के गरेको छ भने आबोजी केसनुन खिगा खुसेयो भनेको छ। बुवाको उचाइ अग्लो छ भन्ने चाहिँ सोधिरहेको छ है। थाम थुनको मुरुमे आल्माजुन थेताप दिएको सुनेर प्रश्नमा मिल्ने जवाब चाहिँ छान्नुहोस्। प्रश्नमा छ आबोजी खिगा खुसेयो, बुवाको उचाइ अग्लो छ भनेर सोधेको छ। ने आबोजी केसनुन छिबे खेसेयो, हजुर बुवा घरमा हुनुहुन्छ है, मिलेन यो। ने आबोजी केसनुन खिगा खुसेयो, हजुर बुवाको उचाइ अग्लो छ, बुवा अग्लो हुनुहुन्छ। एन्सर 2 भयो। आनियो आबोजी केसनुन होइसाए इसेयो, होइन बुवा होइसाउन इसेयो, होइन बुवा चाहिँ कम्पनीको कर्मचारी हुनुहुन्छ। आनियो आबोजी केसनुन नेफारे सासेयो, होइन बुवा चाहिँ नेपालमा बस्नुहुन्छ भनेको छ यहाँ। आबोजी केसनुन खिगा खुसेयो भनेको छ, बुवाको उचाइ अग्लो छ भन्दाखेरि ने आबोजी केसनुन खिगा खुसेयो, हजुर बुवाको उचाइ अग्लो छ भनेर भन्नु पर्यो। 2 नम्बर।
1. 네. 아버지께서는 집에 계세요. 2. 네. 아버지께서는 키가 크세요. 3. 아니요. 아버지께서는 회사원이세요. 4. 아니요. 아버지께서는 네팔에 사세요. 2번. 여동생이 몇 명이에요?
ल, एदोङसेङी मेतमेङी हो भन्छ, बहिनी कतिवटा छ। एदोङसेङ मेतमेङी हो, बहिनी कतिवटा छ भनेर भनेको छ है। एदोङसेङ मेतमेङी हो, बहिनी कतिवटा छ, बहिनी कतिवटा छ भन्दाखेरि के भन्नु पर्यो? हाक्सेङ यो विद्यार्थी हो, फुचिरहने हो जागरिलो छ, हानम्याङ इस्सयो एकजना छ, म्यानमा इस्सयो म्यानमारमा छ। एदोङसेङ मेतमेङ यो बहिनी कतिवटा छ भन्दा हानम्याङ इस्सयो एकजना छ भन्नु पर्यो।
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
ल, थु सारामुन मुअसे थिए मारागु इस्मिका भन्छ, दुईटा मान्छे के को बारेमा कुरा गर्दैछन् है। थु सारामुन दुईटा मान्छेले मुअसे थिए के को बारेमा मारागु इस्मिका कुरा गर्दैछन् भन्छ। अब यहाँ खाजोक परिवारको बारेमा, खोयाङ गाउँको बारेमा, नाई उमेरको बारेमा र छिङ्गु साथीको बारेमा। दुईटा मान्छेले के को बारेमा कुरा गर्दैछन् सुन्नुहोस्।
3번. 이분이 길로바 씨 아버지세요?
इबुनी खिल्लोबासी आबाजी इसेयो भन्छ, यो चाहिँ उहाँ चाहिँ खिल्लोबाको बुवा हुनुहुन्छ भन्छ।
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
ने खुरिगो खु एफे खेसिन बुन छे अमनिस्यो हो, त्यसै गरी उहाँ छेउमा रहेको चाहिँ मेरो आमा हुनुहुन्छ। ल, एउटाले चाहिँ खिल्लोबाको बुवा हुनुहुन्छ भन्छ, अर्कोले चाहिँ त्यो छेउमा रहेको मेरो आमा हुनुहुन्छ भन्दाखेरि के को बारेमा भयो त? यो खाजोक फ्यामिलीको बारेमा भयो है।
4번. 동생도 니차난 씨처럼 키가 커요?
थोङसेङदो निच्छानान सरम खिगा खयो भन्छ। थोङसेङदो भाइको पनि निच्छानान जस्तै खिगा खयो ऊ चाहिँ अग्लो छ भन्छ। भाइ पनि निच्छानानजी जस्तै चाहिँ ऊ चाहिँ अग्लो छ, हाइटी छ भनेर भन्छ यहाँ है। अब यो चाहिँ ऊ चाहिँ अग्लो छ भनेपछि के हो? यो सङ्गेक उसको व्यक्तित्व हो है, विचार। उइमो भनेको बाहिरी स्वरूप, छिगप भनेको पेसा, छुइमी भनेको रुचि है। ऊ चाहिँ अग्लो हुनु, छोटो हुनु, मोटो हुनु, राम्रो हुनु, नराम्रो हुनु भन्छ। यो सबै केमा पर्छ? उइमो बाहिरी स्वरूपमा पर्छ है।
아니요. 제 동생은 키가 작아요.
आनियो छे थोङसेङुन खिगा छगायो, होइन मेरो भाइको ऊ चाहिँ सानो छ है। यो चाहिँ के हो त? अघि भनिसके, यो यो संज्ञक भनेको चाहिँ उसको व्यक्तित्व है, दयालु हुनु है। अर्को चाहिँ छिन्जलादा भनेको थियौँ होइन। त्यसपछि कोही छिटो काम गर्ने हुन्छ, कोही ढिलो काम गर्ने हुन्छ, कोही घुम्न जाने मन खालको हुन्छ, यो रुचि पनि यो संज्ञकभित्रै पर्छ। अनि त्यसपछि कोही छिटो सुत्ने हुन्छ, कोही ढिलो उठ्ने ढिलो सुत्ने हुन्छ, त्यो सबै संज्ञकभित्र पर्छ। कोही छिटो काम गर्ने, कोही ढिलो काम गर्ने, कोही धेरै बोल्ने, कोही कम बोल्ने, यो सबै संज्ञकभित्र पर्छ भने उइमो भनेको चाहिँ ठुलो हुनु, सानो हुनु, मोटो हुनु, पातलो हुनु, गोरो हुनु है, यस्ता कुराहरू चाहिँ राम्रो हुनु, ह्यान्डसम हुनु आउँछ नि, एपुदा, खुएप्ता, मसित्ता, यो सबै छालसङ्गीता, यो सबै उइमो बाहिरी स्वरूप, बाहिरी लुक्समा पर्छ यो। ल, छिगप भनेको पेसा र छुइमी भनेको चाहिँ रुचि। अर्को धाम थुत्गो इयजिन माल्लो भन्छ। इयजिदा भनेको जोडिनु हो है, यनगे लादा जस्तै हो। धाम थुत्गो दिएको सुनेर इयजिनुन माल्लो जोडिएको विषयसँग खाजङ आलमानुन खसुल कुरेसिप्सियो भन्छ। दिएको सुनेर जोडिएको विषयसँग सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ यहाँ। सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। खाजोगुन फेन्नामे सारायो भन्छ। फ्यामिली चाहिँ परिवार भियतनाममा बस्छ। थोङसेङ छिगुप खेम हेयो, थोङसेङुन छिगुम खेम हेयो भन्छ। भाइले अहिले गेम खेल्छ। खाजोगुन छिगुम फेन्नामे अप्सयो, फ्यामिलीहरू अहिले चाहिँ भियतनाममा छैन। र नामदोङसेङ अपको ओपामा निश्चय भन्छ। नामदोङसेङ भनेको भाइ, नामदोङसेङ अपको भाइ छैन, ओपामा निश्चय भनेको दाइ मात्रै छ भन्छ। अब सुन्नुहोस् यहाँ के भन्छ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
फुओङसिनुन नामदोङसेङ इसयो, फुओङजीको भाइ छ भन्छ।
1. 가족은 베트남에
ल, फुओङजीको नामदोङसेङ इसयो, फुओङजीको भाइ छ भनेर चाहिँ सोध्छ है। फुओङजीको भाइ छ भनेर चाहिँ सोधिसकेपछि, अब भाइ छ भनेर सोधिसकेपछि उसले के भन्नु पर्यो भने नामदोङसेङ अपको भाइ छैन, ओपा मानिस दाइ मात्रै छ भनेर भन्नु पर्यो है त। फुओङसिनु नामदोङसेङ इसयो, फुओङजीको चाहिँ भाइ छ भनेर भन्दाखेरि के भन्नु पर्यो? नामदोङसेङ अपको भाइ छैन र ओपा मानिस दाइ मात्रै छ भनेर भन्नु पर्यो है। यो चाहिँ आफै मिलाउने कोसिस गर्नु होला। अघि हामीले चाहिँ लिसनिङमा जे जे सुन्यौँ सबै यहाँ रिडिङमा चाहिँ छ। आबजी केसनुन खिगा खुसे भन्छ, बुवाको उचाइ अग्लो छ भनेर सोधिरहेछ, बुवा अग्लो हुनुहुन्छ भनेको यहाँ। एदोङसेङ मेतम्याङ इसेयो अथवा इयो भनेको चाहिँ बहिनी कतिवटा छ। इबुन थिल्लोसी आबजी हो भन्छ, यो चाहिँ थिल्लोजीको चाहिँ इबुन्सी थिल्लो बासी आबजी इसेयो भन्छ, उहाँ चाहिँ थिल्लो बाको चाहिँ बुवा हुनुहुन्छ भनेर चाहिँ सोधेको छ यहाँ। ने खुरीको एफे खेसिन छेउमा हुनुहुने, छेउमा रहनुभएको बुन व्यक्ति चाहिँ छे अमनी सेयो मेरो आमा हुनुहुन्छ भनेको यो। थोङसेङदो निच्छानान्सी छरम, थोङसेङ भाइ पनि निच्छानाम जस्तै खिगा खयो उचाइ अग्लो छ भन्छ। भाइको पनि निच्छानाम जस्तै तिमी जस्तै चाहिँ उचाइ अग्लो छ भन्दा आनियो होइन, छे थोङसेङ खिगा छागयो, मेरो भाइको उचाइ चाहिँ के छ, होचो छ, सानो छ भन्छ। अर्को यहाँ चाहिँ फुवाङसिनुन नामदोङसेङ इसायो, फुवाङजीको चाहिँ नामदोङसेङ इसायो भनेर चाहिँ सोधेको छ। यो प्रश्न भयो, त्यसको चाहिँ अघि हामीले हेरेको सबै जवाफहरू भयो। अब तपाईँको चाहिँ अर्को भिडियो उम्सिक छुमुन भन्छ, यो खाना अर्डर गर्ने भन्ने बारेमा चाहिँ छ। यो लेसन चाहिँ 9मा चाहिँ छ, च्याप्टर 9 हामी त्यसपछि भोलिबाट चाहिँ यो च्याप्टर 9 को भिडियो अपलोड गरिदिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।